श्रीमद्भागवत धनधान्यान्चल ज्ञान महायज्ञ 2073 को आज समापन कार्यक्रममा निर्धारित कार्यक्रम अनुसार हामी बाहिर रहनुभएका सम्पूर्ण श्रद्धालु महानुभावहरूलाई भित्र सभा हलमा प्रवेशको लागि हार्दिक अनुरोध गर्दछौँ। हामीले निर्धारण गरेको समापन कार्यक्रमको समय आइसकेको छ, त्यसैले हामीले विलम्ब नगरिकन हाम्रा आजका प्रमुख अतिथिको आगमन भइसकेको छ। त्यस्तै विशिष्ट अतिथिज्यूहरू पनि आउँदै हुनुहुन्छ। चाँडोभन्दा चाँडो तपाईहरू बाहिर रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई भित्र सभा हलमा प्रवेशको लागि हार्दिक अनुरोध गर्दछु। मैले विलम्ब नगरिकन कार्यक्रमको सुरुवात गर्न हाम्रो यस मूल आयोजक समितिका संयोजकज्यूसँग मैले आग्रह र अनुमति लिँदै कार्यक्रमको सुरुवात गर्न गइराखेको छु। आज यो श्रीमद्भागवत धनधान्यान्चल ज्ञान महायज्ञ 2073 को समापन कार्यक्रमको सभापतित्व गरिदिनु हुन म मूल आयोजक समितिका संयोजक श्रीमान भेषराज दुवाडीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै यो अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहणको लागि जिल्ला विकास समिति चितवनका योजना अधिकृत श्रीमान प्रकाश पौडेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहणको लागि जिल्ला शिक्षा कार्यालय चितवनका सहायक जिल्ला शिक्षा अधिकारी श्रीमान भूमिलाल सुवेदीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहणको लागि रत्ननगर नगरपालिकाका लेखा अधिकृत श्रीमान सीताराम पोखरेलज्यूलाई निमित्त कार्यकारी समेत रहनु भएको हुनाले उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहणको लागि हाम्रो यो श्रीमद्भागवत धनधान्यान्चल ज्ञान महायज्ञका प्रमुख वाचक पण्डित श्री अच्युत कृष्ण अधिकारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि म केन्द्रीय अन्डा उत्पादक संघका केन्द्रीय अध्यक्ष श्रीमान शिवराम केसीज्यूलाई अतिथिको आसन ग्रहणको लागि मञ्चमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै केन्द्रीय माछा उत्पादक संघका नेपाल माछा उत्पादक संघका केन्द्रीय अध्यक्ष श्रीमान अम्बिका प्रसाद अधिकारीज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अनुसन्धान कार्यालयका उपनिर्देशक ज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी सरलाई पनि श्री दीपक श्रेष्ठ सरलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै विश्व हिन्दू महासंघ नारायणी अञ्चल अध्यक्ष आदरणीय दाई श्री हरिविलास खनालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै खेमराज हरिकला समाजसेवा प्रतिष्ठान टाढीका अध्यक्षज्यू अथवा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्रीमान ऋषि प्रसाद खनाल सिटिइभिटीका बोर्ड सदस्य, हाल रत्ननगर 13 ऋषि प्रसाद खनालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाली काङ्ग्रेस नगर सभापति श्री रूपनराज घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेकपा एमाले नगर अध्यक्ष रत्ननगरका श्रीमान बद्री प्रसाद घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्र रत्ननगरका इन्चार्ज श्रीमान राजु अम्गाईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राप्रपाका नगर अध्यक्ष श्री टीकाराम तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै चितवन युवा समूह अन्तर्राष्ट्रिय समन्वय समितिका प्रतिनिधि श्री कविता ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। संस्थापक मेयर रत्ननगर नगरपालिका श्री नारायण वनज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्रीराम मन्दिर रत्ननगर 13 जय मङ्गलाका संस्थापक अध्यक्ष श्री हरिबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्रीराम वैदिक संस्कृत गुरुकुलमका संरक्षक एवं संस्थापक अध्यक्ष श्री कृष्ण प्रसाद दुवाडीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्रीराम मन्दिर रनपा 13 जय मङ्गलाका वर्तमान अध्यक्ष श्री रामप्रसाद भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै श्रीराम वैदिक संस्कृत गुरुकुलम रत्ननगर 13 जय मङ्गलाका व्यवस्थापन समितिका अध्यक्ष श्री ठाकुर प्रसाद लामिछानेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री भरत खनालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जय मङ्गला बहुमुखी हार्दिक अनुरोध गर्दछु। समाजसेवी श्रीमान त्रिलोचन निर्मल पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्रीमान रामहरि नेउपानेज्यू जिल्ला विकास समिति परियोजना अधिकृत ज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यथास्थितिमा आसन ग्रहणको लागि श्री मेघनाथ दुवाडी प्राचार्य पञ्चकन्या उच्च माध्यमिक सहसचिव राप्रपा जिल्ला कार्य समिति हाल रत्ननगर 13 का हरिहर पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्रीमान प्रकाश चन्द्र ढुङ्गाना वरिष्ठ इन्जिनियर रत्ननगर नगरपालिका उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्रीमान इन्द्र प्रसाद चौधरी बहादुर गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै जमुनापुर हेल्थ सोसाइटीका अध्यक्ष श्री रविन्द्र जङ थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री बृहस्पति वाग्लेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दाजुबहिनी कृषि सहकारी संस्था रनपा 13 का अध्यक्ष हरिबहादुर खड्काज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दराई उत्थान समाज रनपा 13 का अध्यक्ष सुखराम दराईज्यू, त्यस्तै शिवधारा दुग्ध उत्पादक सहकारी संस्था 11 का मथुरा बहादुर थापाज्यू, त्यस्तै टिएलओ संयोजक रत्ननगर 13 का हिरालाल खतिवडाज्यू, सम्पूर्ण यस महायज्ञलाई सफल पार्न आफ्नो यथाशक्यले दान गर्नुहुने सम्पूर्ण दाता महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विभिन्न स्थानीय सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, त्यस्तै श्रीराम मन्दिर स्थापना कालदेखि निरन्तर नगद जिन्सी दान गरी निरन्तर सेवा दिनुहुने महानुभावहरू, श्रीराम मन्दिर तथा वैदिक संस्कृत गुरुकुलम व्यवस्थापन समितिका उपाध्यक्ष लगायत सम्पूर्ण महानुभावहरू, त्यस्तै रत्ननगर 13 लगायत 11, 9, 8 का सम्पूर्ण टोल विकास संस्थाका अध्यक्षज्यूहरू, त्यस्तै सम्पूर्ण सङ्घ संस्था यो पर्वलाई सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यस महायज्ञको सफलतामा अहोरात्र खट्नुहुने आदरणीय हरिप्रसाद कटेल, ठाकुर गुरु, एकराज गुरु, कृष्ण गुरु, भरत भट्ट, उपेन्द्र कोइराला, कृष्ण मरठा, बृहस्पति वाग्ले, उमाप्रसाद तिवारी गुरुकुलका प्राचार्यज्यूहरू, त्यस्तै श्यामसुन्दर गुरुगाई, माधव कटेल, राजेन्द्र बहादुर बस्नेत, राजेन्द्र कटेल, जनकबाबु बस्नेत, ज्ञानेन्द्र बहादुर भण्डारी, रामहरि मरठा लगायत नाम छुट्न गएका सबै साथीहरूलाई गुरुकुल विद्यार्थी भान्सामा आयोजना गर्ने महिला दिदीबहिनीहरू सबैलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म भन्छु छ र हामीलाई गाडी दिएर चारैतिरबाट दान बटुल्न सहयोग गर्नुहुने सम्पूर्ण गाडीका स्टाफहरूलाई पनि हामी स्वागत अभिनन्दन गर्दछौँ। त्यसै यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। मृदुभाषी पण्डित श्री अच्युत कृष्ण अधिकारीज्यूको टोलीका सबै कलाकार भाइहरू, साथै निरन्तर भजन कीर्तन गरी शोभा बढाउनुहुने श्री परम आनन्द कीर्तन समूह पूर्वी चितवनका सम्पूर्ण कीर्तन मण्डलीका सदस्यज्यूहरू, त्यस्तै माइक व्यवस्थापनमा सहयोग गर्नुहुने भाइहरू, कार्यक्रम रेकर्डिङ गरी सहयोग गर्नुहुने अभियान टिभीका भाइ, प्रचार प्रसारमा सेवा पुर्याउनुहुने अर्पण रेडियो टाढी, समस्त पत्रकारज्यूहरू, समस्त सुरक्षाकर्मीज्यूहरू, नगद जिन्सी, चामल, धान, चिनी, फलफुल, दुध, लाखबत्ती उपलब्ध गराउनुहुने सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूमा यो मूल आयोजक समिति हार्दिक धन्यवादका साथ यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो आसन ग्रहणको कार्यक्रमलाई पुनः जोड्दै जानेछु। अब हाम्रो यो समापन कार्यक्रमको शुभारम्भ हाम्रो यो श्रीराम मन्दिर वैदिक संस्कृत गुरुकुलममा अध्ययनरत विद्यार्थीहरूबाट स्वस्ति वाचनबाट यसको शुभारम्भ गर्न गइरहेको छु। कृपया स्वस्ति वाचनको लागि भाइहरूलाई यहाँ स्टेजमा आमन्त्रण गर्दछु।
वेदाः देवानो जथा सदमिद्भिदे आसन्न प्रायुवो रक्षितारो दिवे दिवे स्वस्ति न इन्द्रो वेदसवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो विव्रसे महि देवहितां जरायोः द्योः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरिः ओम्।
उहाँहरूको सबैको नाम लिन मैले सकिनँ, असमर्थ भएँ। मैले राजेन्द्र बहादुर भने राजेन्द्र कुमार बस्नेतज्यू, त्यस्तै हाम्रो सन्तोष चन्द्र घिमिरेज्यू लगायत अन्य धेरै साथीहरूले हामीलाई सहयोग गर्नु भएको छ। सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। उद्योग वाणिज्य सङ्घ अनिता अधिकारीज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम अनुसार अब स्वागत अभिवादन गर्ने कार्यक्रम छ।
मैले नेकपा माओवादी केन्द्र रत्ननगरका इन्चार्ज श्री सुबोधजीलाई मैले आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब यो स्वागत मन्तव्य राखिदिनको लागि म यो महायज्ञलाई सफल पार्न अहोरात्र सेवा गर्नुहुने साथै यो श्रीराम वैदिक संस्कृत गुरुकुललाई व्यवस्थित गर्दै व्यवस्थापन गर्न अहोरात्र खट्नुहुने आदरणीय गुरु श्री ठाकुर प्रसाद लामिछानेज्यूलाई छोटो स्वागत मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
यो मञ्चमा आसीन विभिन्न निकायबाट पाल्नुहुने महाशय हिन्दू प्रेमी, धर्म प्रेमी, यो गुरुकुलप्रति अगाध माया बोक्ने विद्वद्गण, यो गुरुकुललाई वा यो श्रीराम मन्दिरलाई सदैव भलो चिताउने उपस्थित आमा बहिनी बुबा दाजुभाइहरू, निश्चित हो मानिस प्रकृतिको एउटा दासी र एउटा कमारो हो भन्ने कुरो निर्विकल्प छ। यही चिन्तन र मनन गरेर यहाँ जति सहयोग गर्नुभयो, आज उपस्थित हुने, आज उपस्थित नहुने, बाहिर रहनु हुनेहरूलाई पनि अध्यक्ष एवं प्रमुख अतिथि लगायत समस्त उपस्थितगणलाई म यो आयोजक समितिको सदस्यको हैसियतले, व्यवस्थापन समितिको अध्यक्षको हैसियतले म स्वागत अभिवादन टक्र्याउन चाहन्छु। तपाईँले यहाँहरूलाई छोटो दुईटा कुरा मात्र भन्न गइराखेको छु। यो विद्यालय, यो गुरुकुल हामी सबैको साझा हो। मृत अवस्थामा पुग्न लागेको यो संस्कृतलाई संरक्षण कसरी गर्ने, सम्वर्धन कसरी गर्ने, यसलाई विश्व भाषामा कसरी उचाल्ने भन्ने पवित्र मनाशय राखेर संस्थापक कालदेखि नै यहाँ हरि थापा लगायत, रामप्रसाद भट्टराई, कृष्ण दुवारी लगायत जसले थालनी गर्नुभयो उहाँदेखि लिएर अहिलेसम्म सबै सदस्यहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो एउटैबाट करोडौँ रुपियाँ लिएर चलाउने लक्ष्य हाम्रो होइन। सबैको माया सद्भाव यो विद्यालयप्रति रहोस् भन्ने हाम्रो चिन्तन हो। उदाहरणको लागि त भगवान ल अब म एउटा छोटो के जानकारी दिन लागिरहेको हो भने त भगवान परमात्मा यसरी हाम्रो यो धान्याञ्चलको माझमा अच्युत कृष्ण अधिकारी बसे जस्तै चारै सुरमा ऋग्वेद, सामवेद, अथर्ववेद, धनुर्वेद लिएर बस्ने गुरुहरूको माझमा विद्यमान भगवान परमात्मालाई एक खरब रुपियाँ हुने एउटा खरबपतिले 1 लाख दान दिएछ र अब बेलुका घरमा गएर मुख खुम्च्याएछ, उसकी श्रीमतीसँग कुरा गरेछ, बुढी आज 1 लाख मलाई घाटा लाग्यो, मैले 1 लाख दान दिएँ, तर भगवान परमात्माको दृष्टि र नजर चिन्तन त्यहीँ थियो। अगाडि हुनुभयो भगवान परमात्मा, सबै जिलिए, तर भोलिपल्ट कसैले एउटा कोसो केरा दान दिएको थियो, त्यही एउटा कोसो केरा आधा खाएर आधा भगवान परमात्मालाई अर्पण गर्यो। भगवान प्रसन्न भएर उसलाई राजमार्ग पुग्नुभयो। अनि भने देवगणले, अनि भने भक्तगणले, 1 लाख दिनेसँग तपाईँ प्रसन्न हुनु भएन।
अनुरोध गर्दछु। त्यस्तै चेपाङ संरक्षण केन्द्र रत्ननगरका संरक्षक श्री केपी किरण अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
रत्ननगर नगरपालिका सामाजिक विकास शाखा प्रमुख श्री तेजेन्द्रनाथ लामिछानेज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै म यो महायज्ञको यस कार्यक्रमको बारेमा जानकारी गराइदिनका लागि यस आयोजना मूल समारोह समितिका संयोजक श्री भेषराज दुवाडीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू सिडिओ साहब र विशिष्ट अतिथिज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू र उद्योगी व्यवसायी सम्पूर्णमा म यस कार्यक्रममा हजुरहरूलाई स्वागत गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। ओम स्वस्ति। विशेष गरी हामीले 21 गतेदेखि आजसम्म 21 गते माननीय उपप्रधान एवं गृहमन्त्रीज्यूबाट उद्घाटन भएको यस धनधान्य ज्ञान महायज्ञ आज चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू जो भर्खरै चितवनमा आफ्नो कार्यभार सम्हाल्न आइपुग्नु भएको छ, यस सार्वजनिक कार्यक्रममा पहिलोचोटि मैले उहाँलाई पाएको छु र आज हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भएको छ। विशेष गरी यो क्षेत्रबाट सबैजनाको तर्फबाट, यस मूल आयोजक समितिको तर्फबाट उहाँलाई सर्वप्रथम चितवनमा स्वागत गर्न चाहन्छु। एकचोटि सबैले जोरदार ताली बजाएर उहाँलाई स्वागत गरिदिन चाहन्छु। र आज कार्यक्रम गर्दाखेरि जहिले पनि समयको अभाव हुन्छ। 11 बजे भनेको हामी अलिकति ढिला पनि भयो, तर सिडिओ साहबको एकदमै व्यस्तताको कारणले गर्दाखेरि पूर्व प्रधानमन्त्री जिल्लामा आइरहनु भएको छ, कार्यक्रम चलिरहेको छ भरतपुरमा, अरू धेरै कारणले गर्दाखेरि सरलाई अलिकति चाँडै पठाउनु पर्ने भएको कारणले र हामी यथावतमा हाम्रा विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ, नगरपालिका निमित्त कार्यकारीज्यू हुनुहुन्छ, जिल्ला विकासबाट प्रकाश सर आउँदै हुनुहुन्छ, जिल्ला शिक्षा कार्यालयबाट अरू सरहरू आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो कार्यक्रम नियमित रूपमा चल्छ। प्रमुख अतिथिजी जानुहुन्छ, उहाँको चाहिँ केही कुराहरू राखेर जानुहुन्छ, तैपनि हामी कोही पनि नउठेर यो कार्यक्रमलाई पुरा गर्न पर्ने पनि छ। यो कुरा पनि म हजुरहरूलाई जानकारी गराउँछु। विशेष गरी 21 गतेदेखि आजसम्म भइरहेको कार्यक्रम हाम्रो मूल उद्देश्य भनेको यस श्रीराम मन्दिर जयमंगला परिसरलाई एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्दै र यो रत्ननगर नगरपालिकाको दोस्रो बजार भनेर चिनिने र धेरै अगाडिदेखि धेरै पुरानो बजार 2022-24 सालमा एउटा प्लानिङको रूपमा 1440को घडेरी बाँडेर एउटा बजारको रूपमा स्थापना गरेर त्यसकै आधारमा एउटा बजार बन्दै गएको र अहिले धेरै विकसित हुँदै गएको र यस्तो सार्वजनिक खालका ठाउँहरू सभा सम्मेलन गर्ने, विवाह व्रतबन्ध गर्ने, मिटिङ गोष्ठी गर्ने, पाठ पूजा गर्ने, योग ध्यान गर्ने यस्ता खालका कुराहरूमा रत्ननगर नगरपालिका वार्ड नम्बर 13मा करिब 18-20 वर्ष अगाडि यो विशाल हल बन्यो र त्यति बेला अग्रजहरूले सुरु गरेर बनाइदिएका कारणले हामीले यसमा दुई चारवटा इँटा थप्नलाई अरू जमर्को गरेका छौँ र यसलाई विशेष गरी व्यवस्थित गर्नलाई एउटा विवाह मण्डप सहितको हामीलाई सुख दुःख सबै खालका कार्यक्रमहरू गर्न, सभा सम्मेलन गर्न, भेटघाट गर्नका लागि यो क्षेत्रमा यो ठाउँले महत्त्वपूर्ण स्थान ओगटेको छ। यसलाई थप विकसित गरेर लैजाने क्रममा यसमा 2064 सालबाट वैदिक प्रज्ञा प्रतिष्ठानद्वारा सञ्चालित श्रीराम संस्कृत गुरुकुलम सञ्चालन भइरहेको कुरा हजुरहरूलाई अवगतै छ। मुठीदान गरिरहनु भएको छ, समय समयमा यसलाई सहयोग गरिरहनु भएको छ। अब यो दुईटा संस्था, एउटा मन्दिर र गुरुकुल एक आपसमा आफैमा परिपूरक संस्था भएको हुनाले यो दुईटा संस्थालाई एउटै बनाएर एउटै ढिक्का भएर अगाडि बढ्ने क्रममा यो एउटा मूर्त रूपमा यो कार्यक्रम हामीले गरेका हौँ र यो कार्यक्रम गरिरहँदाखेरि दुईटा संस्थाले संयुक्त रूपमा कार्यक्रम गऱ्यौँ र हामीलाई लाग्छ हामीले सोचेको भन्दा धेरै राम्रो कार्यक्रम भयो। हामीले आँटेको भन्दा धेरै पैसाहरू, धेरै चन्दादाताहरू, सहयोगीहरू, उद्योगीहरू, व्यवसायीहरू र सम्पूर्ण आमा बुवाहरूले यहाँ टक्राइदिनु भएको छ र कति नगदमा परिणत भइसकेको छ र कति चिजहरू बोलेका चिजहरू एउटा समय पाबन्दी राखेर हामीले चाहिँ ओट राखेका छौँ। त्यो समयमा उहाँहरूले उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको छ। त्यसले गर्दाखेरि अब हामी यस ठाउँमा विवाह मण्डप सहितको खाना खाने पकाउने ठाउँसहित र यसलाई वाल कम्पाउन्ड सहित गरेर अगाडिका भागहरूमा केही सटर कवचहरू, छात्रावासहरू र गुरुकुलका लागि आवश्यक पर्ने कक्षा कोठाहरू निर्माण गर्दै हामी गुरुकुलको चाहिँ कक्षा उन्नति गर्दै यसलाई चाहिँ उत्तर मध्यमा +2 बनाउँदै भोलि यसलाई शास्त्रीसम्म लाने गरी कलेज बनाउने गरी हामीले हजुरहरूसँग वचनबद्धता गरेका छौँ र त्यही अनुसार हामी काम गरेर पनि देखाउँछौँ र गर्छौँ। र यस्तै सल्लाह, सहयोग, सुझाव फेरि पनि सधैँ आवश्यक पर्ने भएको हुनाले हामीहरूकै ठाउँमा बन्ने चिज भएको हुनाले विशेष गरी पूर्व चितवनको रत्ननगर भन्दा पनि यो एउटा संस्कृतको विद्यापीठ बनाउन सकियो भने एउटा मध्य नेपालकै गौरवको कुरा हुने भएको हुनाले आज देश विदेशबाट धेरै विदेशमा रहनुहुने साथीहरूले चाहिँ हामीलाई एउटा महत्त्वपूर्ण चिज दिनुभएको छ, जुन धार्मिक पुस्तकालय हाम्रो एरियामा थिएन। धार्मिक पुस्तकालय सहित ई लाइब्रेरी समेत हामीलाई चितवन युवा अन्तर्राष्ट्रिय समन्वय समिति सञ्जाल मार्फत एनआरएनका साथीहरूले जसरी आएर पूर्व अध्यक्षज्यू जीवा लामिछानेले आएर चाहिँ हस्तान्तरण गरेर जानुभएको छ। यी तिनवटा चिजहरू हाम्रो विशेष महत्त्वपूर्ण कुराहरू थिए। विवाह मण्डप सहितको चाहिँ राम मन्दिर र गुरुकुललाई चाहिँ एउटा चाहिँ क्याम्पस बनाउने, संस्कृत विद्यापीठ बनाउने कुरामा हामी अगाडि बढाएका छौँ। यो तिनटै चिज हामीलाई करिब करिब अब हामीले कति छिटो बनाउन सक्छौँ त्यसमा मात्रै बाँकी छ। हामीलाई स्रोत साधन र सल्लाह, सहयोग, सुझाव र म्यान्डेट हजुरहरूले दिइसक्नु भएको छ। त्यसको नेतृत्व अहिले यो मूल समारोह समिति मार्फत मैले गरिरहेको छु। अब हामी यो सबै हिसाब किताब करिब करिब 1 करोड 20 लाख रुपियाँ नगद रसिद काटिएको मैले जानकारी पाएको छु र त्यसमा चामल, धान, अन्य भेटीहरूको कुराहरू गर्न त्यसलाई चाहिँ बेचेर नगदमा परिणत गर्न बाँकी छ। र त्यसै गरी केही अघोषित चिजहरू जस्तो सांसद कोषहरूका केही चिजहरू छन् जुन यसपालिको सांसद कोषमा बजेट बाँडिसक्नु भएको नरहेको र अर्कोचोटि पर्ने अर्कोचोटि साउन पछिको कोषबाट चाहिँ केही अघोषित रकमहरू हामीलाई दिन्छु भनेर प्रतिबद्धता जनाउनु भएका छ। हाम्रा चाहिँ प्रत्यक्ष निर्वाचित सांसद शेषनाथज्यू लगायत सावित्री दिदी लगायत र जिल्लैभरि रहनुभएका अरू समानुपातिका सांसदज्यूहरूले पनि हामीलाई भन्नुभएको छ। करिब करिब हाम्रो 2 करोड रुपियाँको प्रोजेक्ट मलाई लाग्छ यो चिज अब केही धेरै उद्योगी व्यवसायीहरू साथीहरू आउनु भ्याउनु भएको छैन र धेरै चिम्नी उद्योगहरू, अन्य धेरै उद्योगहरू हाम्रो क्षेत्रमा भएका उद्योगी साथीहरू गर्दाखेरि हामी हाम्रो लक्ष्यमा पैसाका कारणले हामी अब अड्किने अवस्था छैन। त्यसले गर्दाखेरि हाम्रो ठाउँ हामी आफै बनाऊ भन्ने नाराका साथ हामी अगाडि बढेका छौँ। हामी युवाहरू, उद्यमीहरू आफ्नो उद्योग र आफ्नो धन्दा एक किसिमले छोडेर हामी चाहिँ अहिले यो संस्थाको लागि, एउटा समाजको लागि, एउटा ठाउँ परिवर्तनको लागि, ठाउँ विकासको लागि जसरी हामी हिँडेका छौँ, त्यसै गरी हजुरहरू सबैबाट पाएको सहयोग, सल्लाह, सुझावलाई मैले अत्यन्तै महत्त्वपूर्ण रूपमा लिएको छु र त्यसले गर्दाखेरि हामी अगाडि बढ्ने निश्चितता भएको हुँदाखेरि यसलाई सधैँ सल्लाह, सहयोग, सुझाव दिनुहुनेछ भन्दै अहिले वास्तवमा हाम्रो यो लक्ष्य र हामीले इच्छा गरेको, चाहना गरेको सायद त्यो दिनमा 3 करोड भन्न सके भए 3 करोड उठ्थ्यो जस्तो लाग्यो, किनभने 2 करोडको हाराहारी भनेको थियो, 1 करोड प्लस भनेको थियो, करिब करिब भयो। त्यसले
क्रमलाई जोड्न चाहन्छु। हाम्रो आजका विशिष्ट अतिथि स्थानीय विकास अधिकारी श्रीमान श्रवण कुमार पोखरेलज्यू, स्थानीय विकास अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै म आसन ग्रहणलाई पछि जोड्नेछु। अहिले म मन्तव्यको लागि हाम्रा आजका प्रमुख अतिथिज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस ज्ञान महायज्ञ समापन समारोहका श्रद्धेय अध्यक्ष एवं महायज्ञ सञ्चालन समारोह समितिका संयोजकज्यू, कार्यक्रममा उपस्थित स्थानीय विकास अधिकारीज्यू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, डीएसपी साहब लगायत सुरक्षाकर्मी, यो महायज्ञको समापन गर्ने तर्खरमा हुनुहुन्छ। यहाँहरूलाई बधाई दिन चाहन्छु म। ज्यादै एउटा पुनित कार्य, मानवीय कार्य र समाजलाई पछिसम्म चाहिँ अत्यन्त राम्रो प्रभाव पर्ने कार्य सञ्चालन गर्नको निम्ति त्यसको व्यवस्थापनका लागि यो कार्यक्रम, यो महायज्ञको आयोजना गर्नुभएको छ।
अनि आफूहरूबाटै चाहिँ मुठी उठाएर यसको एउटा कोष निर्माण गर्ने र त्यो कोषबाट चाहिँ विभिन्न सामाजिक काम गर्ने भन्ने अत्यन्त पवित्र सोच राखेर यो कार्यक्रम आयोजना गर्नुभएको छ यहाँहरूले र आज सम्पन्न गर्न लाग्नुभयो। म त्यो मानेमा फेरि पनि यहाँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। जब म चाहिँ चितवन आउँदै गर्दाको सबैभन्दा पहिलो सार्वजनिक कार्यक्रम चाहिँ यहाँहरूले यही धार्मिक कार्यक्रमबाट मलाई सुरुवात गर्ने अवसर दिनुभएको थियो। 21 गते म यहाँ हाजिर भएको, त्यही दिन सबैभन्दा पहिला मलाई लाग्छ मैले अफिसमा एउटा केही साइनसम्म पनि गरेका थिइनँ, हस्ताक्षरसम्म पनि नगर्दै सुरुवातै चितवन आएपछि चाहिँ यो धार्मिक कार्यबाट यो महायज्ञको चाहिँ समुद्घाटन कार्यक्रममा यहाँहरूले आमन्त्रण गर्नुभएको थियो, यहाँबाट मेरो सुरुवात छ। त्यो भए हिसाबले पनि यो धार्मिक कार्यबाट सुरुवात भएको चाहिँ चितवन जिल्लामा यहाँहरूकै सद्भाव मायाबाट धेरैभन्दा धेरै जनविश्वासी काम गर्न सकिन्छ, जनतालाई केही हदसम्म भने पनि राहत, सुख सुविधा र उहाँहरूको कामलाई सजिलो बनाउन सकिन्छ भन्ने त्यो आत्मबल पनि मलाई प्राप्त भएको छ। यहाँहरूलाई चाहिँ म त्यो मानेमा पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज यो कार्यक्रमको समापन गर्नका निम्ति पनि यहाँहरूले सम्झेर आमन्त्रण गर्नुभएको छ, त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। यहाँ गुरुहरू हुनुहुन्छ, मैले धेरै लामो कुराहरू नभनौँ। अघि भर्खर हामीलाई स्वागत गर्ने एकजना गुरुको प्रस्तुति असाध्यै घरलाग्दो लागिरहेको थियो मलाई। मैले सोधेँ, उहाँ चाहिँ पण्डित पनि हुनुहुँदो रहेछ, उहाँहरूलाई थाहा छ यो पूर्वीय दर्शनको बारेमा, संस्कृत शिक्षाको बारेमा। अनि हाम्रो चाहिँ हिजो जति बेला नेपाली सभ्यता सुरु भयो त्यति बेला चाहिँ हाम्रो समाजको अवस्था के थियो भन्ने बारेमा यहाँहरूको अगाडि मैले धेरै कुरा गर्न लागेँ भने सायद त्यो चाहिँ फिका हुन्छ। त्यो भए हिसाबले म धेरै प्रयत्न गर्दिनँ। संस्कृत शिक्षा यहाँहरूको तिनवटा लक्ष्य रहेछ। एउटा, यसलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने, विशेष गरेर यो जयमङ्गला क्षेत्र त्यो मात्रै नभएर पुरै यो नगरपालिकालाई नै यसले त्यो हिसाबले राखेको होला। धार्मिक पर्यटकीय क्षेत्र बनाउने त्यो अत्यन्त बढी सम्भावना पनि मैले यहाँ देखेँ। यहाँहरूको एकता, यहाँहरूले चाहिँ जुन एउटा सामाजिक कार्यमा देखाउनु भएको सद्भाव र सक्रियताबाट त्यो सम्भावना छ भन्ने लाग्छ मलाई। यहाँहरूलाई त्यो शुभकामना दिन चाहन्छु। दोस्रो, संस्कृत गुरुकुल महाविद्यालय बनाउने यहाँहरूको सोच रहेछ, त्यो अठोट रहेछ। यहाँ चाहिँ उच्च शिक्षासम्म दिन सक्ने गरी महाविद्यालय नै स्थापना गर्ने र संस्कृत शिक्षाको संरक्षण गर्ने, प्रवर्धन गर्ने, सम्वर्धन गर्ने त्यो सोच यहाँहरूको छ। मलाई अत्यन्त खुसी लाग्यो। म पनि अलिकति आध्यात्मिक चिन्तन राख्ने मान्छे, मलाई मनपर्छ। अनि त्यसै गरी आफ्नो संस्कृति परम्परा प्रति मलाई गर्व गर्न मन लाग्छ। त्यसको सम्पूर्ण जड मलाई लाग्छ संस्कृत शिक्षा हो। पूर्वीय दर्शनको सबैभन्दा ठुलो धरोहर हो संस्कृत शिक्षा। आज पश्चिमाहरू लोभिया छन् हाम्रो धर्म संस्कृति, हाम्रो परम्परा र त्यसको जग संस्कृत शिक्षालाई देखेर। संस्कृत शिक्षा हाम्रो नेपाली भाषाको पनि संस्कृत भाषा चाहिँ जननी हो। अनि हाम्रो अहिले जति पनि जग बसेको छ मुलुकमा शिक्षाको, त्यो सम्पूर्ण चिजको चाहिँ जग संस्कृत शिक्षा हो। अनि यसै गरी यहाँहरूले अहिले जुन अठोट गर्नुभएको छ, जुन अभियान सञ्चालन गर्नुभएको छ, मुठी उठाउने, सबैले सामूहिक रूपमा समुदायले सञ्चालन गर्ने, अनि सबैले अपनत्व बोध गर्ने, आफैले लगानी गर्ने, आफ्ना सन्ततिहरूलाई शिक्षा दिने जुन अभियान सुरुवात गर्नुभएको छ, संस्कृत शिक्षाको वास्तविक विरासत पनि त्यही नै। हामीले वास्तवमा बीचमा मौलिकतालाई छोड्यौँ, हाम्रो परम्परालाई छोड्यौँ, हाम्रो सामाजिक संस्कारलाई छोड्यौँ, हाम्रो सामाजिक जुन तागत हो त्यो चिजलाई छोडेका थियौँ। कतिपय धनाढ्यहरूले स्कुल सञ्चालन गरेको, शिक्षा सञ्चालन गरेको, अनि सबै सरकारको मुख ताकेको सामुदायिक शिक्षाले पनि, अनि अहिले चाहिँ यसो हेर्दाखेरि धनाढ्यहरूबाट, मलाई माफ गर्नुहोला, यहाँ विद्यालय सञ्चालकहरू पनि हुनुहोला, आफ्नो लगानीमा सञ्चालन गर्नुभएको भनेर भने मैले, व्यक्तिले लगानी गरेको शिक्षा अनि त्यसै गरी अहिले सरकारको मात्रै भर पर्दाको बेलाको शिक्षाको वास्तवमा त्यति राम्रो गति देखिया छैन। यहाँहरू हामी सबैले महसुस गरेको विषय। शिक्षा र समाजको बीचमा वास्तवमा तालमेल छ जस्तो लाग्दैन मलाई। त्यसरी समाज, समुदाय र त्यहाँका हरेक व्यक्तिहरूको भावना, चालचलन र शिक्षाको बीचमा तालमेल मिलाएको थियो गुरु संस्कृत शिक्षाले। त्यो बेलाको गुरुकुल पद्धतिले, वैदिक शिक्षाले त्यो तालमेल मिलाएको थियो। त्यो भावनाले हाम्रो समाज एउटा मूल्यमा आधारित थियो। अनि पाप लाग्छ भन्थ्यो, परोपकार पुण्याय पापाय परपीडनम भन्ने चाहिँ आदर्शमा बाँचेको हाम्रो समाज थियो। तर वास्तवमा हामीले त्यो चिजलाई जगेर्ना गर्न सकेनौँ, जोगाउन हुन लागेको छ, मलाई त्यो बोध भएको छ। यही कुरालाई मनन गरेर यहाँहरूले संस्कृत शिक्षाको संरक्षण गर्ने, सम्बन्धै दान गरेर झन्डै 1.25 करोड, मैले भर्खर संयोजकज्यूबाट थाहा सङ्कलन गर्नुभएको छ। यहाँ यति ठुलो तागत रहेछ नि समुदायसँग, कम होइन नि 1.25 करोड भन्ने। मलाई लाग्छ यसको अब सदुपयोग गर्नुभयो, त्यो अवस्था बन्यो, त्यो वातावरण बन्यो। त्यसका लागि म फेरि यहाँहरूलाई बधाई दिन चाहन्छु। योका हिसाबले म यहाँहरूसँग होस्टेमा हैँसे गर्ने कुरामा कुनै कसर बाँकी राख्दिनँ, कुनै कन्जुसाइ गर्दिनँ। त्योभन्दा फरक छ। यो एउटा धार्मिक कार्य मात्रै नभएर सामाजिक मूल्य स्थापना गर्ने गरी, समाजलाई एउटा चाहिँ स्थायित्व दिने गरी स्थापना हुन लागेको गुरुकुल महाविद्यालयलाई हामीले अरू संस्था हुन त सबै समान हुन्, यसलाई अझै मन फराकिलो बनाएर सहयोग गर्नको निम्ति म अनुरोध पनि गर्न चाहन्छु। त्यसको लागि म समन्वय पनि गर्छु। यहाँहरू म यहीँ जयमङ्गलाकै बासिन्दा जस्तो भएर यहाँहरूले गरेका हरेक काममा समन्वय गर्न, सहयोग गर्न, साथ दिन पनि म एकदम सधैँ तत्पर रहन्छु। अनि बिचमा खासै केही समस्याहरू नल्याइकन 7-8 दिनसम्म यत्रो मान्छेहरू भेला गरेर कार्यक्रम सम्पन्न गर्नुभयो। त्यो हिसाबले पनि जयमङ्गलाका बासिन्दाहरू, यहाँको समाज चाहिँ अनुकरणीय छ भन्ने लाग्छ मलाई। यसलाई बचाउनु होला। सबैभन्दा ठुलो चिज समाजमा आफूले कति योगदान दिन सकिन्छ, समाज मिलाउने कुरामा, त्यहाँ शान्ति स्थापना गर्ने कुरामा, सामाजिक सद्भावलाई बलियो बनाउने कुरामा, सामाजिक सहिष्णुतालाई राम्रो बनाउने कुरामा जति योगदान गर्न सकियो, जति सहनशील बन्न सकियो, जति अर्काका लागि म हुँ भनेर भन्न सकियो, मेरा लागि त दुनियाँले गर्छ नि, मेरा लागि संसारले गर्छ, तर अरूका लागि, हाम्रा लागि, सन्ततिका लागि जुन एउटा एकजुट भावना देखाएर यहाँहरूले यो कार्य सिद्धि गर्नुभयो, यहाँहरूको यो एकता देखेर, यहाँहरूको यो प्रयत्न देखेर मलाई नमन गर्न मन लाग्यो। म यो समुदायलाई नमन गर्न चाहन्छु र यहाँहरूलाई एउटा सानो कुरा निवेदन गर्न चाहन्छु। यहाँहरू मैले देखिरहेको छु, अगाडि बस्ने सम्पूर्ण नै मलाई लाग्छ यहाँहरू भक्तजन मात्रै हुनुहुन्न। भगवानको भक्तिभावसँगै सन्ततिको शिक्षाका लागि पनि यहाँहरूले अत्यन्त ठुलो योगदान गर्नुभएको छ। यहाँ दानवीर दाताज्यूहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई। मैले सबैको त्यो विवरण लिन त पाइनँ, अलिकति समय भए भए सायद म त्यो लिन्थेँ। सबै दानवीर दाताज्यूहरू हुनुहुन्छ। यहाँहरू सबै चाहिँ खुल्ला मनको हुनुहुन्छ। म यहाँहरूलाई एउटा सानो निवेदन गर्न चाहन्छु। अंश दिने भन्दो रहेछ, हामी सबैलाई थाहा छ अंश दिने कुरा। अंश दिने सन्दर्भमा हामी चाहिँ एकजना मान्छेलाई, दुईजना मान्छेलाई मात्रै अंश दिने भनेर जम्मा गर्न खोज्दो रहेछौँ। छोरा दुईटा होला, छोरी एउटा होला, अथवा सन्तान आफूले जन्म दिएको सन्तान दुईटा तिनटा मात्रै हुँदो रहेछ। अनि उसकै लागि भनेर भयङ्कर जताततैबाट जोड्ने, जम्मा गर्ने गरिँदो रहेछ। किनभने बाबुआमाले आफ्नो सन्ततिका लागि केही गरिदिन पर्छ भनेर। तर त्यो आफूले दिएको अंश आफ्नो सन्ततिले सदुपयोग नगर्न सक्छ, अथवा सदुपयोग गरे पनि एउटा दुईटाले मात्रै अंश पाउँछ, जतिवटा सन्तति छन् त्यति। तर यस्ता पुनित काममा यहाँहरूले गर्नुभएको दान चाहिँ यो समग्रका लागि अंश दिए बराबर हुन्छ। त्यो भावनाले हजुरहरू एउटा दुई यो अत्यन्त ठुलो कुरा छ। त्यो भावनाले यहाँहरूले सम्पूर्णलाई संस्कृत शिक्षाप्रति अहिले विश्वव्यापी रूपमा एउटा खालको आकर्षण बढिरहेको बेला छ। त्यस्तो संस्थामा यहाँहरूले दान गर्ने भनेको चाहिँ भोलि विश्वभरकालाई अंश दिने अवसर छ यहाँहरूसँग। त्यो हिसाबले केवल मन साँगुरो गरेर आफ्ना दुईटा सन्ततिलाई मात्रै, त्यो पनि पछि आफ्नैसँग झगडा गर्न पनि सक्छ। जब तपाईँले धेरै जम्मा गरेर सम्पत्ति भाग लाएर दिन थाल्नुहुन्छ त्यहाँ निश्चित रूपमा झगडा पर्छ। त्यो झगडाको बिउ एउटा दुईटालाई मात्रै दिनभन्दा विश्वव्यापी रूपमा अंश दिने अवसर यहाँहरूसँग छ। त्यो अवसर नचुकाउन पनि म अनुरोध गर्दै यहाँहरूको यो अन्तिमसम्म बस्ने, यहाँहरूसँग धेरै साक्षात्कार गर्ने रहर हुँदाहुँदै पनि यहाँहरूलाई थाहा छ हाम्रो व्यस्तता, त्यो व्यस्तताका कारणले यहाँहरूसँग पछिसम्म बस्न नपाएकोमा क्षमा याचना गर्दै फेरि यस्तो पुनित कार्यक्रममा आमन्त्रण गरेर यहाँहरूसँग चिनजान गर्ने अवसर दिनुभएकोमा आभार व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजका प्रमुख अतिथि एवं चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई हाम्रो यो मूल आयोजक समिति यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूको तर्फबाट हार्दिक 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 धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले आसन ग्रहणको क्रमलाई जोडे। नेपाली काङ्ग्रेस सभापति रत्ननगरका श्रीमान रूपनराज घिमिरेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै रत्ननगर वडा नम्बर 13 का सचिव श्री शङ्करबहादुर गिरीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै राप्रपा चितवनका सहसचिव श्री हरिहर पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पूर्ण चन्दादाता महानुभावहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राधादेवी राउत इजरायल आमा बुवाको स्मृतिमा 5 थान धार्मिक पुस्तक, हाल उहाँ हेटौँडा निवासी हुनुहुन्छ, हार्दिक तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै तारादेवी राउत 1 थान धार्मिक पुस्तकले सहयोग गर्नु भएको छ। त्यस्तै सुमित्रा भण्डारी इजरायलबाट 5 थान पुस्तक, श्रीमद् भागवत धार्मिक पुस्तकहरू। त्यस्तै बुबा दुखी राउत यादव, राधिका देवी आमा इनरुवा बारा जिल्लाबाट धार्मिक पुस्तक छोरा राजेश्वर यादवको तर्फबाट प्रदान गर्नुभएको छ। सम्पूर्णलाई हार्दिक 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 धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यू हामीबाट छुटिसक्नु भएको छ, भए पनि हाम्रो विशिष्ट अतिथिज्यूहरू हाम्रो सामु हुनुहुन्छ। उद्योग वाणिज्य सङ्घ खैरेनीका अध्यक्षज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अतिथिज्यूहरू, यस गुरुकुलका कार्य समितिका साथीहरू, निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था उद्योग वाणिज्य सङ्घ खैरेनीको तर्फबाट यहाँहरू सम्पूर्णलाई नमस्कार टक्राउन चाहन्छु। नमस्कार। श्रीमद् भागवतको कार्यक्रम चलिरहँदाखेरि जुन यहाँहरूले महान कार्य गर्नुभयो, यस कार्यबाट यो संस्कृतिको जगेर्ना गर्ने जुन अवसर यस क्षेत्रमा जुटाउनु भएको छ, यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यस क्षेत्रका सम्पूर्ण भक्तजनहरूको आत्मीयताको कारण र हाम्रा संयोजकज्यूहरू र तपाईँहरूको टिमको एउटा स्पिरिटको कारणले आज यहाँ झन्डै 1.25 करोड रुपियाँको
एउटा राशि प्राप्त गर्न सफल हुनुभएको छ। यस प्राप्त भएको राशिलाई यस गुरुकुल विद्यालय सञ्चालनको लागि पारदर्शी ढङ्गबाट, यो सबैभन्दा महत्त्वपूर्ण कुरो के छ भने हामी यस्ता कार्यक्रमहरू, धार्मिक कार्यक्रमहरू मार्फत ठुला ठुला धनराशिहरू आर्जन गर्छौँ, त्यसको पारदर्शिता हुन्छ कि हुँदैन भन्ने कुरो सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। म आयोजक साथीहरूलाई फेरि पनि मेरो यो सुझाव मात्रै रहेको यहाँलाई अनुरोध गर्न चाहन्छु। हामीले हेरेका छौँ धेरै ठाउँमा यस्ता कार्यक्रमहरूबाट धेरै पैसाहरू जम्मा भएको, धेरै राशिहरू जम्मा भएको हुन्छ। ती पैसाको हिसाब किताब लेखाजोखा हामीले हेर्दाखेरि नपाइरहेको अवस्था हुँदा यहाँ त्यस्तो कुनै पनि कमजोरी हुने छैन भनेर मेरो सुझाव राख्न चाहन्छु। र हामीले यो कार्यक्रममा, यस्ता कार्यक्रमहरूमा थुप्रै दान गर्ने साथीहरू भेट्छौँ, दानवीरहरूलाई पनि भेट्छौँ, तर कता कता हामीले त्यस्तो पनि देखेका छौँ। यो कार्यक्रममा आइरहँदा, मञ्चमा बसिरहँदा, माला लगाइरहँदा अनि कतै हात्ती चढिरहँदाखेरि कयौँ पैसाहरू दान गरिरहेको र लेखाइरहनु भएको हुन्छ, त्यो उधारो लेखाइरहनु भएको हुन्छ। यो यसमा सजग हुन म यो आयोजकलाई यसमा सजग हुनलाई पनि अनुरोध गर्न चाहन्छु। कति साथीहरूले लेखाउनुहुन्छ, आमाले लेखाउनुहुन्छ, बुवाले लेखाउनुहुन्छ, पछि छोरा र छोरीहरूले मलाई त सहयोग गर्नै दिनु भएन भनेर त्यस्ता पैसाहरू कति नउठेको हामीले पाएका छौँ। त्यस कारणले आयोजकहरू यस्तोमा पनि सजग हुन र त्यस्ता रकमहरू लेखेर मात्रै ठुलो हामीलाई राशि प्राप्त भयो भन्ने मात्रै नहोस् र जसले दान गर्नुहुन्छ त्यसले मनैदेखि थोरै भए पनि 1 रुपियाँ दान गर्नुहोस्, थोरै एक मुठी दान गर्नुहोस्, थोरै भए पनि दान गर्नुहोस्, स्वच्छ हृदयले दान गर्नुहोस्, आफ्नो मनैबाट चाहिँ दान गर्नुहोस् भन्ने मेरो यो शुभभाव राख्दै म यहाँहरूको यो कार्यक्रम सफल होस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। त्यस्तै श्रीमद् भागवत धनधान्य चल महायज्ञका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू यहाँ उपस्थित संस्कृत विद्यालय सञ्चालन गरेर एउटा पुण्य काम गर्ने, जसले ट्यापे मुन्द्रे झाम्टेलाई अन्त्य गर्ने काम यहाँबाट भइरहेको छ। त्यस्तै हामी चाहिँ दाजुभाइ कृषि सहकारी अनि मेरा सम्मानित प्रतिनिधि यहाँ बस्नुभएका, मञ्चमा बस्नुभएका सम्पूर्णलाई स्वागत गर्दै यहाँहरूलाई नमस्कार गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
हुन म रत्ननगर वडा नम्बर 13 का सचिव श्री शङ्करबहादुर गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
21 गतेबाट सञ्चालन भएको आज यस समापनको क्रममा रहेको धनधान्यान्चल महायज्ञको समापन समारोहका अध्यक्ष एवं सभापति भेषराज दोवाडीज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि स्थानीय विकास अधिकारीज्यू, जिल्ला शिक्षा अधिकारीज्यू, नगरपालिका कार्यकारी अधिकारीज्यू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, देशमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र 21 गतेदेखि यस महायज्ञमा पण्डितको रूपमा आदरणीय गुरुज्यू र उपस्थित सम्पूर्ण भक्तजन बुवा आमा तथा दिदीबहिनीहरूमा म यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। जुन 21 गतेबाट यो धनधान्यान्चल महायज्ञ भव्य एवं सभ्य रूपमा सञ्चालन भयो, त्यसमा सम्पूर्ण दानवीरहरूले यस कार्यक्रममा आफू समाहित भएर यसको विकास र उन्नतिको लागि यहाँहरूले योगदान गर्नुभयो। त्यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद शङ्कर गिरीज्यूलाई। अब छोटो शुभकामना मन्तव्यकै लागि म जयमङ्गला बहुमुखी कलेजका व्यवस्थापन समिति अध्यक्ष एवं पञ्चकन्या नेपाल रेडक्रस सोसाइटी पञ्चकन्या उपशाखाका सभापति श्री विश्वनाथ खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। श्रीराम मन्दिर तथा वैदिक गुरुकुलम संस्कृत गुरुकुलमद्वारा आयोजना गरिएको धनधान्यान्चल कार्यक्रमका संयोजक एवं आज यस समापन समारोहका सभाध्यक्ष श्री भेषराज दुवाडीज्यू, आज यस समापन समारोहका प्रमुख अतिथि श्री प्रमुख जिल्ला अधिकारीज्यू, विशिष्ट अतिथि स्थानीय विकास अधिकारी श्री श्रवण कुमार पोखरेलज्यू, रत्नगर नगरपालिकाका निमित्त कार्यकारी प्रमुख सीताराम पोखरेलज्यू, विभिन्न राजनीतिक दलका नेपाली काङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमाले, राप्रपा लगायत सम्पूर्ण राजनीतिक दलका अध्यक्ष महोदय अथवा प्रतिनिधि साथीहरू, जिल्ला विकासका योजना अधिकृत र कार्यक्रम संयोजक रामहरि नेउपानेज्यू, यसै गरी यस मन्दिरका संस्थापक अध्यक्ष एवं संस्थापक दाजु श्री हरिबहादुर थापाज्यू, हिन्दू महासङ्घका श्री हरिविलास खनालज्यू, नेपाल अन्डा उत्पादक सङ्घ केन्द्रीय सदस्य केन्द्रीय अध्यक्ष श्री शिवराम केसीज्यू, यस वैदिक गुरुकुलम संस्कृत गुरुकुलमका संरक्षक श्री कृष्ण प्रसाद दवाडीज्यू लगायत सम्पूर्ण अतिथि महानुभावज्यूहरू र यस कार्यक्रमलाई सफल पार्न अहोरात्र खटेर यस कार्यक्रमलाई यहाँसम्म ल्याइपुर्याउन मेहनत गर्ने यस प्रमुख वाचक अच्युत कृष्णज्यू र उहाँका टिममा खट्ने सम्पूर्ण साथीहरू र यस कार्यक्रमलाई आफ्नो दिलैदेखि सफल पार्नको लागि तन मन धनले सहयोग गर्नुहुने सम्पूर्ण यस भेगका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू।
त्यसै गरी यो कार्यक्रममा उपस्थित आदरणीय राजनीतिक दलका मित्रहरू, सामाजिक सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय समाजसेवी प्रबुद्ध विद्वान मित्रहरू र यही धनाञ्चल महायज्ञ निरन्तर यो समापनसम्म ल्याइ पुर्याउने नेतृत्व गर्नुहुने आदरणीय पण्डितज्यू र उहाँको टिम र यसै कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्ण चन्दादाता, दानवीर, यहाँ आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा म अभिवादन गर्न चाहन्छु। यहाँ थुप्रै सन्दर्भको हिसाबले विषयवस्तु उठिसकेको छ। सर्वप्रथम त यो अवस्थासम्म यो सार्वजनिक संस्था अथवा सामाजिक संस्थालाई यो ठाउँसम्म ल्याइ पुर्याउने सम्पूर्ण आदरणीय अभिभावक मित्रहरूमा म अभिवादन गर्न चाहन्छु। यो आफैमा एउटा यस्तो महत्त्वपूर्ण कार्य हो। सायद अब हाम्रो चितवन जिल्लाको हकमा पनि सबै सार्वजनिक स्थलहरू साँघुरो बन्दै जाने, कार्यक्रमहरू गर्ने ठाउँहरू नबन्ने, सामान्य 150 जना पनि जम्मा हुन नसक्ने जुन ठाउँ बन्दै गइरहेको छ, यो अवस्थामा अवश्य आगामी दिनमा यस्ता ठाउँहरू अभाव भइरहेको सन्दर्भमा भोलिका दिनहरूमा यी यस्तो अभावलाई पुरा गर्ने जुन ठाउँ बन्न सक्छ, बन्न सकोस् र अब योलाई निरन्तरता, यो अभियानलाई निरन्तरता दिने सवालमा जुन ढोका खुल्ला विगतदेखि नै थियो, अहिले पनि जो नेतृत्व गर्दै हुनुहुन्छ यो सामाजिक कार्यमा नेतृत्व गर्ने हुने आदरणीय भेषराज दाई लगायत यसलाई अन्य अगाडि बढाउने सन्दर्भमा जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्णलाई अभिवादन गर्दै म अब आउने चाहिँ दिनहरूमा मेरो पार्टीको तर्फबाट अथवा व्यक्तिगत तर्फबाट सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै यहाँ अन्य थुप्रै वक्ताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि टाइम दिने चाहिँ हिसाबले म आफ्नो दुई शब्द अन्त्य गर्छु। हवस्, अभिवादन।
धन्यवाद राजु अम्गाइनज्यू। अब त्यस्तै नेकपा एमाले रत्ननगरका अध्यक्ष आदरणीय बद्रीनाथ घिमिरेज्यूलाई आफ्नो समापन मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्त आजको यस मङ्सिरको 21 गतेबाट सञ्चालन भई आज समापन हुन गइरहेको यस धनधान्याञ्चल महायज्ञका आजका समापन कार्यक्रमका सभापतिज्यू र यसै गरी यस समापन कार्यक्रमका प्रमुख अतिथिज्यू हाम्रो चितवन जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यू गइसक्नु भएको छ र यसै गरी विशिष्ट अतिथिका रूपमा स्थानीय विकास अधिकारी श्रवण कुमार पोखरेलज्यू र यसै गरी स्थानीय नगर हाम्रो रत्ननगरबाट यहाँ प्रतिनिधित्व गरेर आउनुभएका निमित्त कार्यकारी प्रमुखज्यू र यसै गरी विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुने मेरा सहकर्मी मित्रहरू र यसै गरी विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण महानुभावहरू र यसै गरी यो 7-8 दिनको कार्यक्रमलाई एउटा प्रसारणका रूपमा यहाँ उपस्थित भएर वाचन सुन्न नपाउँदा पनि घर घरमा सुनाउन जो सफल रहनुभएका सञ्चारकर्मीहरू र यति लामो समयसम्म यसलाई बडो व्यवस्थित तरिकाले व्यवस्थितमा यहाँ सहयोग गर्नुहुने सुरक्षाकर्मीहरू र यसै गरी यसलाई बडो अघि नै प्रमुख जिल्ला अधिकारीज्यूले भनिसक्नुभयो, बडो सभ्य र भव्यका साथ यहाँसम्म सफल पार्नुहुने यस आयोजक कमिटी र जो हामीलाई यहाँ दिनदिनै उपस्थित गराउनुहुने प्रमुख वाचक पण्डित गुरु र यसै गरी यी शब्दहरूलाई आफ्नो वाद्यवादनमा मार्फत यहाँहरूका कान कानमा पुर्याउनु हुने बडो लगनशील वाद्यवादक मित्रहरू, यहाँहरू सबैलाई म नेकपा एमाले रत्ननगर नगर कमिटीको तर्फबाट र स्वयं म बद्रीनाथ घिमिरेको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। म पनि अहिले प्रमुख जिल्ला अधिकारीज्यूले भन्नुभएको एउटा आध्यात्मिक चिन्तन बोकेको व्यक्ति हुँ र यो कार्यक्रम सुरु भइरहँदा यो कार्यक्रम केही असजिलो परिस्थितिबाट सुरु भएको मैले महसुस गरेको थिएँ। तर आज जुन हाम्रो यस जो आयोजक समाजसेवी एउटा पूर्व चितवनकै मात्र नभइकन सिङ्गो चितवनको उद्योगी व्यवसायी भाइ भेषराज दवाडीज्यूले दाई केही उद्घाटनका समयमा हाम्रो केही कमजोरी भएको छ, यसलाई तपाईहरू सबैले यसलाई मनन गरिदिनु होला।
के नाम हो?
भएको छ, उहाँलाई पनि सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
जय होस्। जोरदार रूपमा तालीले स्वागत गर्नुहोला हाम्रा दानवीर दानदाताहरूलाई।
यहाँ प्रदान गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवादका साथ तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दै उहाँलाई सम्मान ग्रहणको लागि निमन्त्रण गर्दछु,
जय होस्। जोरदार रूपमा तालीले स्वागत गर्नुहोला। जय होस्, कल्याण होस्, मङ्गल होस्।
हार्दिक अनुरोध गर्दछु।
जय होस्,
आदरणीय दाई, त्यस्तै रत्ननगर 13 रत्ननगर नगरपालिका वडा समिति कार्यालय 13बाट 51,151 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। म वडा सचिव शङ्कर बहादुर गिरीज्यूलाई यो सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
जय होस्। जोरदार रूपमा तालीले स्वागत गर्नुहोला।
त्यस्तै रत्ननगर नगरपालिका वडा समितिको कार्यालयबाट हामीलाई 51,151 आर्थिक दान भएको छ। सहयोगको लागि हार्दिक तालीले स्वागत गर्दै यो ग्रहण गरिदिनु हुन म वडा सचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो उहाँले 1,01,168 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई यो आदरणीय महानुभावहरू, श्रद्धालु भक्तजनहरूलाई प्रसाद ग्रहण गरेर मात्र गइदिनु हुन अनुरोध गर्दै म आजका पोखरेल सरलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रा आमा दिदी बहिनीहरू, मैले अघि नै पनि भनिसकेँ, यहाँहरू सबैलाई म सम्मान गर्न चाहन्छु जिल्ला विकास समितिको तर्फबाट। कार्यव्यस्तताले गर्दा यस्तो भएको र म यहाँहरूसँग अहिले यो साक्षात्कार भएको भए तापनि म पहिला पनि यो तपाईँहरूको यो विद्यापीठ जुन छ यसको मैले अनुगमन गरेको छु, यसको सञ्चालक समितिका पदाधिकारीज्यूहरूसँग बसेर छलफल पनि गरेको छु। जिल्ला विकास समितिको तर्फबाट गच्छे अनुसारको यहाँहरूले गर्नुभएको यो पुण्य कर्ममा जिल्ला विकास समितिले पनि साथ दिएको छ। मुष्टिदान जस्तै म अरबौँको बजेट चलाउँछु, त्यसको एउटा मुष्टिदान गर्ने जस्तै केही रकम मैले अघिल्लो आर्थिक वर्षमा पनि यसको उन्नयनको लागि उपलब्ध गराएको छु र अहिले पनि मैले दुईटा मेरो दाहिने र देब्रे दुईटा हात लिएर आएको छु। अधिकृत साथीहरू हुनुहुन्छ, रामहरिजी हुनुहुन्छ, यही तपाईँहरूकै चितवनवासी हुनुहुन्छ, अर्को प्रकाशजी हुनुहुन्छ, त्यो गैँडाकोट पारी दुईजना अफिसर साथीहरूलाई चाहिँ म सरा भएर हिँडेकोले पनि यहाँ चाहिँ माया नमार्नु है भनेर उहाँहरू चाहिँ सरा भएर हिँड्नु न, त्यही भएर दुई भाइलाई लिएर म उपस्थित भएको छु। र विगतमा जे आर्थिक सहयोग यो संस्थालाई उपलब्ध गराएको थियो त्यो आर्थिक सहयोग निरन्तर रहनेछ र यहाँहरूलाई जिल्ला विकास समितिले दुःखको घडीमा हेर्नेछ भन्ने म यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई बाचा गर्न चाहन्छु। अब माइक समातेपछि अलिकति बोल्नै पनि पर्यो। हामी धर्म संस्कृतिको कुरा गर्छौँ, हामी हिन्दू धर्ममा अनुयायी हौँ। सरकारी अवधा र नेपालको संविधानका कारणले गर्दा म स्थानीय विकास अधिकारी सबैको हो। म क्रिस्चियन धर्मावलम्बीको कार्यक्रममा पनि प्रमुख अतिथि भएर गएको छु। यो संवैधानिक कुरा हो, तर म एउटा हिन्दू धर्म संस्कृति परिवारभित्र जन्मेको हुनाले अलिकति बढी अगाध प्रेम स्नेह यो धर्मप्रति, यो संस्कृतिप्रति रहनु स्वाभाविक पनि हो। अब यो हिन्दू धर्म, पूर्वीय दर्शन, सभ्यता, संस्कृति, शिक्षाका दृष्टिकोणबाट हेर्ने हो भने हामी भनेको एउटा जङ्गलमा भौतारिरहेको कस्तुरी जस्तो हुन्छ भने हामी कस्तुरी किन जङ्गलमा दौडिरहेको हुन्छ? एउटा सुगन्धले उसलाई जहिले पनि लोभ्याइरहेको हुन्छ जङ्गलमा। उसको नाकमा एक किसिमको सुगन्ध यति मजाले आइरहेको हुन्छ, त्यो सुगन्धको स्रोत कहाँ हो भन्ने पत्ता लगाउनको लागि कस्तुरी दिनभरि दौडिन्छ, थाक्छ, तैपनि उसको नाकमा सुगन्ध आइरहेको हुन्छ। भोलि बिहान उठ्छ, फेरि त्यही सुगन्धको खोजीमा ऊ निस्कन्छ। अन्ततोगत्वा उसको जीवन सुगन्धकै खोजीमा गइरहेको हुन्छ। तर वास्तवमा त्यो सुगन्ध कहाँ हुन्छ? उसको नाइटोमा, जसलाई बिना भनिन्छ। उसको आफ्नै नाइटोबाट निस्कने सुगन्धको खोजीमा त्यो प्राणी घुमिरहेको हुन्छ, दिनभरि निरर्थक प्रयास गरिरहेको हुन्छ। हामी पूर्वी सभ्यता, दर्शन र हिन्दू संस्कृतिमा रमाउनेहरू पनि त्यही कस्तुरी जस्तै अन्य अन्य कुराहरू, अन्य अन्य सुगन्ध, अन्य अन्य प्रलोभनमा हामी यसरी दौडिरहेका हुन्छौँ, जसरी जीवन पर्यन्त त्यो कस्तुरीले आफूबाट निस्कने बिना पत्ता लगाउन सक्दैन, त्यसको महत्त्व बोध गर्न सक्दैन। त्यसै गरी हामी हिन्दू धर्म र संस्कृतिमा रहनेहरू पनि हामी भित्रको राम्रा कुराहरू, सुगन्धहरू, वासनाहरू, यी जुन आशीर्वादहरू छ ऋषिमुनिहरूबाट प्राप्त, त्यसलाई सदुपयोग गर्न नसकेको कारणले गर्दा हामी पथभ्रष्ट भएर भड्किएर अन्यत्र हामी गइरहेका हुन्छौँ। हाम्रो धर्म संस्कृतिलाई गरिब बनाएर अरू धर्म संस्कृतिलाई राम्रो देख्ने हामीमा नराम्रो बानी छ, जुन हुनु पर्दैन थियो, अथवा हामीले जसरी कस्तुरीले आफ्नो बिना बुझ्थ्यो त्यसरी बुझ्न नसकेको कारणबाट हामी यस्तो भएका हौँ।
त्यसैले हाम्रो पूर्वी सभ्यता, धर्म, संस्कृति यति विशाल छ, यति आदरणीय छ, त्यसको हामीले प्रचार प्रसार पनि गर्न सकेनौँ, त्यसको हामीले आफूले उपयुक्त गर्न सकेनौँ, हामीले प्रचार प्रसार पनि गर्न सकेनौँ। त्यसैले गर्दा हामी पछाडि पऱ्यौँ। अहिले हामीलाई पाश्चात्य दर्शनका व्यक्तिहरूले नयाँ नयाँ कुराहरू, नयाँ नयाँ मन्त्रहरू पठाउँछन्, हामी त्यसैमा रुमलिरहेका छौँ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। हामी अहिले लैङ्गिक समानता भन्छौँ। भर्खरै मात्र जिल्ला विकास समितिले 16 दिने लैङ्गिक हिंसा अन्त्यको एउटा कार्यक्रम सम्पन्न गरेको छ। त्यो लैङ्गिक हिंसामा महिलाहरूको समानताको कुराहरू गर्छन्, जबकि हाम्रो पूर्वी सभ्यता र संस्कृतिमा महिलालाई उहिले नै पूजनीय देवीको रूपमा प्रतिष्ठापित गरिसकेको छ। हाम्रा 33 कोटी देवी देवताहरू मध्येमा महिलाहरू कति छन्? हामी दसैँ तिहारमा देवी भगवतीहरूको पूजा गर्छौँ। सरस्वती लैङ्गिक हिसाबले महिला हुन्। हामी हिन्दू धर्म, संस्कृति र पूर्वीय दर्शनले त महिलालाई सधैँ उच्च स्थानमा राखेको छ। पढ्न पाउँदैन। आज पनि तपाईँको यो के अरे अफ्रिकन मुलुकहरूमा जानुभयो भने अथवा अन्य धर्म भनौँ न, त्यो धर्म पनि म भन्दिनँ, महिलालाई एउटा बुर्का लगाएर आँखा मात्र देखिने कालो वस्त्र ओढाएर चाहिँ पशु जस्तो डोर्याउँदै हिँडिरहेका हुन्छन्, जबकि त्यो धर्म संस्कृति भइरहेको सन्दर्भमा हामी महिलालाई देवता बनाएका छौँ। हामीले आज भर्खर अमेरिका जो एउटा विश्वकै सबैभन्दा ठुलो राष्ट्र भन्छ, महिला उम्मेद्वार राष्ट्रपतिमा हुनुहुन्थ्यो क्लिन्टन, हार्नुभयो हिलारी क्लिन्टन। जब त्यो अमेरिकी सभ्यता र संस्कृति जसलाई हामी सदैव आदर्शको रूपमा हेर्छौँ, अमेरिका जान पाए के केले गर्न सक्छौँ भन्छौँ हामी, त्यो देशमा महिला राष्ट्रपति पहिलोचोटि चुनाव लडेर हार्नुभयो। हाम्रा महिला राष्ट्रपति हामीसँग हुनुहुन्छ, महिला सभामुख हामीसँग हुनुहुन्छ, महिला प्रधान न्यायाधीश हामीसँग हुनुहुन्छ। तर पनि हामी विदेशीले पठाएका, पश्चिमाले पठाएका लैङ्गिक समानताको नारा दिदीबहिनी एक भन्दै दौडिरहेको अवस्थामा छौँ। जुन हाम्रो धर्म, संस्कृति र सभ्यताले उहिले नै नारीहरूलाई सम्मान गरेर जुन घरमा, जुन देशमा नारी पूजनीय हुन्छ त्यो देश स्वर्ग हुन्छ भनेर उहिले नै भनिसकेको अवस्था छ। हाम्रो हिन्दू धर्म र संस्कृति त्यति अगाडि छ। कति वैज्ञानिक छ हाम्रो हिन्दू धर्म। कतिपय ठाउँमा भनिन्छ यसो जप गर्यो अथवा यसो प्रार्थना गर्यो भने विभिन्न किसिमका रोगहरू निको हुन्छ भनेर चाहिँ उडन्ते कुराहरू गरेर मान्छेलाई अल्मलाइरहेको अवस्था हुन्छ। हाम्रो हिन्दू हाम्रो धर्म संस्कृति विखण्डनको दिशामा जान सक्दछ। त्यसैले हामीले यसका राम्रा पक्षहरू, उद्धारका कुराहरू, कल्याणकारिताका कुराहरू हामीले अगाडि बढाउनुपर्छ। उनीहरूले विभिन्न ठाउँमा क्रिस्चियनिटी अथवा मिसनरी हस्पिटलहरू खोल्दा हामी हिन्दू धर्मावलम्बीहरूले हस्पिटल खोल्न नसक्ने भन्ने कुरा हुन्छ। अरूले विद्यालयहरू खोल्दा गाउँ गाउँ दूर दराजमा स्कुलहरू खोल्दा हामीले स्कुल खोल्न नसक्ने भन्ने कुरा हुन्छ। त्यसैले हामी कल्याणका कार्यक्रमहरू लिएर जनताको घर दैलो मन मस्तिष्कमा पुग्नुपर्छ। अनि मात्रै साँच्चै हिन्दू धर्म वैज्ञानिक रहेछ, गरिब दुखीहरूको घाउमा मलमपट्टि लाउन सक्ने धर्म यही रहेछ, पूर्वी दर्शन र सभ्यता संसारको सबैभन्दा उच्च कोटिको रहेछ। यो त्यसै भगवानहरूको, ऋषिमुनिहरूको वचन, ऋषिमुनिहरूको भाषाबाट सिर्जना भएको के अरे भएको हो रहेछ भन्ने कुराहरूमा हामीले प्रचार प्रसार गर्न सक्नुपर्छ। त्यो अनुसारको विश्वास सिर्जना गर्न सक्नुपर्छ। हाम्रा गुरुहरू ब्यासमा बसेर आफ्ना प्रवचनहरू गर्ने गुरुहरूले पनि आफ्ना विचारहरूलाई हिन्दू धर्म सम्मत कुराहरूलाई जनजीवनसँग जोडेर, जनताका कल्याणकारितासँग जोडेर प्रस्तुत गर्न सक्नुपर्दछ। यो प्रतिष्ठान मार्फत एउटा संस्कृत शिक्षाको प्रवर्धन हुन्छ। संस्कृत भनेको देव भाषा हो, आज लोप हुने अवस्थामा पुगिसकेको छ। त्यो भाषाको प्रवर्धन हुन्छ र यसबाट हिन्दू धर्मका संस्कारहरू सञ्चालन गर्ने गुरुहरू पनि, बटुकहरू पनि यो प्रतिष्ठानबाट उत्पादन हुन्छ। यो अहिलेको यो चाहिँ गुरुकुलमबाट, किनभने एक वर्ष अगाडि म यो माथिल्लो तलामा बसेर त्यहाँ पढ्ने बटुकहरूसँग पनि मैले साक्षात्कार गरेको छु। ती बटुकहरू मार्फत पनि हाम्रो धर्ममा, संस्कृतिमा केही परिमार्जनहरू, केही सुधारहरू हुन आवश्यक छ। हाम्रो धर्म संस्कृतिलाई वैज्ञानिक बनाउन जरुरी छ। उहाँहरू मार्फत त्यो किसिमको सन्देश प्रवाहित हुनुपर्दछ। कर्मकाण्डका विधि र पद्धतिहरूमा सुधार गर्न सकिएन भने हिन्दू धर्म कसैले अनुसरण गर्न सक्दैन, बाध्यकारी हुँदैन मान्छेको लागि धर्म। त्यसैले कर्मकाण्डीय पद्धति र विधिहरूलाई पनि वैज्ञानिक समय सापेक्ष बनाएर अगाडि बढ्नु पर्दछ। किनभने समय सापेक्ष परिवर्तन हुन नसक्ने कुनै पनि कुराहरू टिकाउ हुँदैन विश्वमा। डाइनोसर लोप भएर गयो भने जस्तै अरू कुराहरू पनि लोप भएर जान्छ। त्यसैले समय सापेक्ष ढङ्गबाट वैज्ञानिक बनाउँदै लैजानुपर्छ। रामदेवले प्रवर्धन नगरेको भए योगशास्त्र आज यति सबल भएर विश्व योग दिवस नै मनाउनु पर्ने गरी विश्वले स्वीकार गर्नुपर्ने अवस्थामा पुग्दैन थियो होला। त्यसैले समय सापेक्ष रूपमा ज्ञानका कुराहरूलाई प्रवर्धन गर्दै लैजान सकियो भने हामी अगाडि बढ्न सक्छौँ। त्यसैले म गुरुहरू मार्फत अनुरोध गर्दछु, हिन्दू धर्म, संस्कृति र पूर्वीय दर्शनका राम्रा कुराहरूलाई आम नागरिकहरूको माझमा पस्नु, यो हिन्दू धर्मलाई जातीय विभेदको धर्म होइन, यो लोक कल्याणको धर्म हो भन्ने शिक्षा दिन सक्यो भने यो हिन्दू धर्मले कसैसँग डराउनु पर्दैन। प्रतिस्पर्धामा हामी स्वतः खरो उत्रिन सक्छौँ।
मैले अहिले भने तपाईँले सुन्नुभएको थियो, काहीँ हाम्रा ऋषिमुनिहरू, ऋषिमुनि भनौँ न, अहिलेका हाम्रा धार्मिक गुरुहरूले भन्नुभएको थियो अमेरिकामा राष्ट्रपति अहिलेसम्म महिला भएको छैन, चुनावमा हारिसके, हाम्रा उहिले भइसकेका छन्। ती कुराहरू मार्फत हामीले प्रचार प्रसार गरेर अगाडि बढ्नुपर्छ। यसका राम्रा कुराहरूलाई अगाडि बढाउनुपर्छ। हिन्दू धर्ममा नराम्रा कुराहरू केही पनि छैन। उत्पत्तिको क्रममा, दर्शन र सिद्धान्तको क्रममा हिन्दू धर्ममा विकृति थिएन। पछिल्लो समयमा त्यो धर्मको अनुसरणकर्ता व्यक्तिहरूले हामीले विभिन्न विकृतिहरू गर्यौँ, आफ्नो दुलो सोझ्याउनको लागि त्यसका परम्पराहरूलाई तोडमोड गर्यौँ। त्यसैको शिकार आज हिन्दू धर्म विकृत धर्मको रूपमा हो कि भन्ने विभिन्न शङ्कालु सम्प्रदायहरूलाई त्यसले मलजल गरेको छ। त्यसैले यो कुरालाई चिरेर तपाईँ हामी एक ढिक्का भएर पूर्वी दर्शन र सभ्यताको प्रवर्धन र त्यसको विकासमा हामी जुटौँ, निश्चित रूपमा हामीलाई सफलता मिल्छ। यो अभियानमा यहाँहरू लागिरहनु भएको छ। विगत 15 महिनादेखि म चितवनमा रहेको छु र 15 महिनादेखि यो संस्थालाई मैले निगरानीमा राखेको छु, हेरिरहेको छु।
बुवा छत्रबहादुर बानियाज्यू तसर्थ सम्पूर्ण परिवार व्यासमञ्चमा आउनुहोला, हामी सम्मानका लागि आमन्त्रण गर्दछौँ। गर्नुहोला। त्यसै गरी अर्का हाम्रा दानवीर दानदाता हुनुहुन्छ, 1,01,111 दान गर्नुभएको छ। हामी उहाँलाई सम्मान गरिरहेका छौँ। सम्पूर्ण पितृहरूको उद्धार होस्, वैकुण्ठवास होस् भन्ने कामना गर्नुभएको छ। जय होस्, कल्याण होस्, मङ्गल होस्।
यो आजको समापन समारोहको पनि पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु। प्रमुख अतिथि गइसके पछाडि विशेष अतिथिले धर्मका बारेमा हाम्रो क्रियाशीलता, हाम्रो उत्तरदायित्व, हामीले खेलेको भूमिका र हामीले त्यस दिशामा गर्नुपर्ने कामका सन्दर्भमा साह्रै नै महत्त्वपूर्ण विचार दिइसक्नु भएको छ। समग्र जिल्लाभरिको विकासको काम गर्ने स्थानीय विकास अधिकारीले यो भनिराख्दाखेरि अर्कै एउटा सप्ताहमा समावेश भएको अनुभूति हुन सक्छ, मलाई चाहिँ त्यस्तो झल्को लाग्छ। तैपनि उहाँले जे कुरा राख्नुभएको छ त्यो वास्तविकता हो, त्योभन्दा फरक छैन। मैले त्यो धरातलभित्र उभिएर मैले आफ्नो अभिव्यक्ति दिँदै गर्दाखेरि दण्डहीनता बढेको छ, नैतिकता हामीले बिर्सेका छौँ, हामीले गर्नुपर्ने समाजप्रतिको उत्तरदायित्वलाई पनि हामीले बिर्सेका छौँ अनि भन्छौँ समुन्नत समाज बनाउने, समृद्ध समाज बनाउने, अनि यो हाम्रो भूमिलाई अझ माथि उठाउनका लागि हाम्रो भूमिका रहन्छ भनेर भन्ने गर्छौँ। तर साँच्चै नै एउटा नैतिकता र अनुशासन बिर्सिसके पछाडि, आफ्नो कर्तव्य बिर्सिसके पछाडि समाज बन्न सक्दैन, समृद्ध हुन सक्दैन। त्यो बुझ्नुपर्ने कुरा हो। यो धर्मका सन्दर्भमा पनि, हिन्दू धर्मका बारेमा पनि हामीले देखाएको क्रियाशीलता, हामीले जे बुझ्नुपर्ने हो त्योभन्दा बढी बुझ्यौँ या फरक बुझ्यौँ या गलत बुझिरहेका छौँ। त्यस कारणले गर्दा हामी आफैमा अल्मलिएका छौँ। यो अल्मलाइबाट अब हामीले छिट्टै नै आफूलाई वास्तविकतातर्फ ढालेर यो हिन्दू धर्म पनि परापूर्व कालदेखिको यसको आफ्नो परिचय र त्यहाँनिर हामी सबै मानव जातिको संरक्षण हुने सन्दर्भमा बुझिएका कुराहरूलाई कार्यान्वयन प्रक्रियामा लैजाँदै आफूलाई समुन्नत समाज निर्माण गर्ने अभियानमा जुट्न सक्यौँ भने साँच्चै नै यो लक्ष्य प्राप्ति हुन्छ भन्ने लाग्छ। र जुन सन्दर्भसँग यो महायज्ञ भयो, यो महायज्ञ जसरी सफल भएको छ, यहाँसम्म आइपुग्दा जसरी सफल भएको छ, अब आगामी दिनहरूमा पनि यसले आफ्नो कार्यदिशा, आफ्नो गुरु योजनालाई समाजप्रति उत्तरदायी हुँदै एउटा समुन्नत समाज निर्माण गर्ने सन्दर्भमा अगाडि बढ्नेछ, यो कामना व्यक्त गर्न चाहन्छु। र रत्ननगर नगरपालिकाको एउटा दलको हिसाबले भन्दाखेरि हामी रत्ननगरलाई पर्यटनको नगर, व्यावसायिक कृषिमा आधारित रत्ननगर भनेर भनेका छौँ। पर्यटन खालि हामीले भन्ने गरेको र बुझ्ने गरेको पर्यटन भनेको खालि सौराहाको पर्यटनलाई मात्र बुझ्ने गर्छौँ, तर त्यो होइन। यहाँभन्दा थोरै माथि 1 किलोमिटर माथिपट्टि रहेको श्रीकृष्ण प्रणामी मन्दिर, त्यहाँ पनि एउटा नयाँ नवीन भवन बनिराखेको छ। अब हामीले धार्मिक पर्यटनको पनि सम्भावनाको खोजी गर्ने हो कि चितवनको विकासलाई समृद्ध बनाउनको लागि पर्यटन मात्र होइन, धार्मिक पर्यटनको पनि सम्भावना छ भनेर खोज्ने हो कि स्थानीय विकास अधिकारी यहाँ भएको सन्दर्भमा मैले समग्र जिल्लाभरिको योजना बन्दै गर्दाखेरि अब धार्मिक पर्यटनको सम्भावना देवघाट सँगसँगै यो रत्ननगरमा पनि छ भन्ने कुरालाई जिल्ला विकासको कार्यक्रमभित्र, नीति तथा कार्यक्रमभित्र राख्न सकियो भने यो समाज समृद्ध बन्न सक्छ, समुन्नत बन्न सक्छ भन्ने लाग्छ। मैले यिनै कुराहरू यहाँहरूको माझ राखेँ र एउटा दलको प्रमुखको रूपमा उभिसके पछाडि यो कार्यक्रममा आफ्नो उपस्थिति देखाउनु पर्ने भन्ने मैले मनबाट बुझेँ र त्यसलाई यो सामान्य सहयोगलाई एउटा महाभारतमा भन्ने गरिन्छ, कृष्णलाई सुदामाले दिएको कनिकाको खाजा भने जस्तै गरिकन सामान्य यो खाजाको रूपमा यो भवनलाई, यो संस्थाको उन्नयनका लागि एउटा बल पुग्ने एउटा इँटाको एउटा अंश बन्न सक्छ भन्ने अपेक्षाका साथ मैले मेरो व्यक्तिगत तर्फबाट यो कार्यक्रमको सफलता सँगसँगै यो अभियानको उन्नयनका लागि, यो अभियानलाई सार्थक बनाउनका लागि मेरो व्यक्तिगत तर्फबाट रु 7,777 रुपियाँ दिने घोषणा गरेँ र भोलिका दिनहरूमा एउटा दलको हिसाबले यो संस्थालाई अझ उचाइमा लैजानका लागि स्थानीय सरकार, नगरपालिका, जिल्ला विकास समितिसँग गर्नुपर्ने समन्वय र सहकार्यमा मेरो उपस्थिति पनि यो संस्थाले लिइदिनेछ र म निरन्तर यो संस्थासँग निकट रहेर यसका सन्दर्भमा उपस्थित जनाउनेछु भन्ने अपेक्षाका साथ मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेसको तर्फबाट यो आजको समापन समारोहको सफलताका साथसाथै आगामी दिशा एउटा फरक सन्दर्भसँग यसले आफूलाई समाजमा पस्कनेछ भन्ने अपेक्षाका साथ बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
तर्फबाट यहाँहरूलाई नमस्कार। र विशेष गरेर लगभग अलिकति समयको परिस्थिति नमिल्नेहरू हतार हतार रूपमा यहाँ मन्तव्य राखेर गइसक्नु भएको छ। र यो अहिले हिजोसम्म बिहा घर जस्तो थियो, आजबाट चाहिँ यो दुलाई अनुमाएर निस्किन लागेको घर जस्तो भएको छ। किनभने यहाँ चाहिँ जति पनि उपस्थिति हुनुहुन्छ जति पहिल्यै भइसक्नुभयो एक हप्तासम्म, र आज चाहिँ खास गरेर यो कार्यक्रमको समापनमा प्रसादको रूपमा अथवा चाहिँ यहाँ यो कार्यक्रममा के हुँदो रहेछ भन्ने हिसाबमा मात्रै कम उपस्थित हुनुहुन्छ जस्तो लाग्छ। तर पनि मलाई एउटा दुईटा कुराहरू अनुरोध गर्न चाहन्छु। मेरो केही समापनमा दुई शब्द पनि केही सुझावहरू पनि दिन चाहन्छु। पहिलो कुरो चाहिँ अब यो आजसम्म यो जुन स्थानमा हामी यो मध्यमा सम्मको संस्कृत पढ्नको लागि गर्दैछौँ, यो अग्रजहरूले यो भूमिलाई चाहिँ संरक्षण गरेर राखिदिनु भयो र उहाँहरूको समयअनुसार योगदान गर्दै गर्नुभयो र आजसम्म अब फेरि सधैँ एउटै मान्छेले गरिरहन्छ भन्ने कुरा होइन। र यो व्यवस्थासम्म ल्याउने क्रममा यो समितिले जुन आर्थिक रूपले यहाँ चाहिँ आर्थिक सङ्कलन गर्नुभयो, मलाई लाग्छ उहाँहरूले सोचेको भन्दा प्रगति चाहिँ धेरै नै भएको जस्तो मैले अनुभूति पनि लिएको छु। उहाँहरूले आर्थिक रूपमा चाहिँ धेरै 1 करोड 20 लाख रुपियाँको लगभग लगभग सुनाइसक्नु भएको छ। तर यहाँ अहिले केही साथीहरूबाट सुझाव पनि आएको छ, पक्कै पनि उहाँले मनन गर्नुहुनेछ। यहाँ मलाई लाग्छ यो समितिले अब सबैले नगदै ल्याएर अहिले जम्मा गरिसकेको अवस्था पनि छैन। अब कतिपयले एक महिनाको समय होला, कसैको 1.5 महिना होला, 2 महिना होला, 3 महिना होला, अथवा यसो गर्छु भन्ने केही योजनाहरू होलान्। तर पनि अब यो नहुने सम्बन्धको कुरा एउटा हुन्छ, भइसकेपछि त्यसको व्यवस्थापन गर्नलाई पक्कै पनि यो समितिले सहज सुझबुझको साथ अगाडि कार्यक्रम ल्याउनेछ, समयअनुसार यसको मिटिङ राख्नेछ र यसको प्रगति कति भएको छ, 15 दिन, 1 महिना, 2 महिना कुन समय हो यसलाई उपयुक्त समयमा यसलाई अगाडि बढाउनेछ भन्ने विश्वास पनि लिन चाहन्छु। र अर्को कुरो चाहिँ अब यो धर्मको कुरो एक हप्तासम्म तपाईँहरूले सुनिसक्नुभयो, गुरु हाम्रो चाहिँ आदरणीय गुरुबाट मङ्गल वचन सुनिसक्नुभयो, अब कतिपय कुरा अग्रजहरूबाट सुनिसक्नुभयो। तर यो अब हामीले भविष्यमा तार्ने मात्रै कुराहरू पनि धेरै गरिरहेका छौँ। मैले एउटा यहाँको एउटा आवश्यकता देखाएको कुरा चाहिँ के भने हाम्रो यो यति धेरै ठुलो बजार छ, यति धेरै ठुलो जनसङ्ख्या छ, हाम्रो 2021 त मुठीदाता मात्रै छन् भन्ने मैले सुनेको छु। तर हाम्रो बिचमा समस्या पर्दाखेरि कमसेकम यहाँबाट बिरामी पर्दाखेरि हामी वृद्ध पनि भएका छौँ र हामी अशक्त पनि भएका छौँ। वृद्ध भएपछि मात्रै रोग लाग्ने कुरा होइन, मान्छे स्वस्थ हुँदा पनि समयअनुसार रोग लाग्छ, के हुन्छ। तर एउटा एम्बुलेन्ससम्म पनि बोलाएर लाने ठाउँ छैन। यत्रो स्थानमा एउटा हामीले आज एउटा चाहिँ यो समितिलाई म सुझाव दिन चाहन्छु, हाम्रो चाहिँ यत्रो महायज्ञको चाहिँ अध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी रेड क्रसको अध्यक्ष पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, हाम्रो विश्वनाथ खनालज्यू रेड क्रसको पनि अध्यक्ष हुनुहुन्छ जस्तो लाग्छ। उहाँहरूलाई म के अनुरोध गर्छु भने यी सबै कुराहरू बहाना पुर्याउनको लागि यो ठाउँमा एउटा एम्बुलेन्सको अति आवश्यक छ र त्यो एम्बुलेन्सको लागि तपाईँ हामीले चाहिँ सहयोग पनि गर्नुपर्छ। र मैले चाहिँ वास्तवमा भन्नुहुन्छ भने एउटा परिस्थितिले गर्नुपर्ने सहयोग सबैबाट आएको पनि छ, त्यसलाई जुटाउन पनि सक्नुहुन्छ। म त
साथ आज यज्ञलाई समापन गरिरहेका छौँ। यज्ञ सकुशल रूपमा भव्य सभ्य रूपमा सम्पन्न भएको छ। यस कार्यलाई सात्विक रूपमा, पवित्र धार्मिक आस्थाको रूपमा, पवित्र शैलीमा, सभ्य शैलीमा कथा वाचन गरी यो कार्यक्रमलाई यहाँसम्म ल्याइदिने कार्यक्रममा अगाडि बढ्नु भएकोमा आजका यहाँसम्मका हाम्रा प्रमुख वाचक अच्युत कृष्ण अधिकारीज्यूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो यो संस्था सुरुवातदेखि नै सात्विक मनले, सात्विक श्रद्धाले, भावनाले थोरै दान गरौँ, पवित्र दानले गरौँ, मनले गरौँ भन्दै आएका थियौँ र आज हामीले यो यज्ञ अलिकति त्यति मात्रै भनेर नपुगेको हुनाले त्यही भावनामा थोरै आर्थिक सहयोगको आवश्यकता महसुस गरी आह्वान गर्यौँ। त्यो आह्वानलाई यहाँहरू सबैले हृदयदेखि नै स्वीकार गरिदिनु भयो। सम्पूर्ण उद्योगी, व्यवसायी र सामाजिक प्रतिष्ठित व्यक्तित्वहरू, सङ्घ संस्था सबै आबद्ध भएर यस कार्यक्रमलाई जुन किसिमले सहयोग पुर्याइदिनु भयो, म यो वैदिक संस्कृत गुरुकुलम राम मन्दिरको संस्थापक संरक्षकको हैसियतले त्यो तर्फबाट यसको सुरुवात गर्ने व्यक्तिको रूपबाट अपार आनन्द, थामी नसक्ने आनन्द मलाई प्राप्त भएको कुरा यहाँहरूमा व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रममा विगतदेखि नै हामीले धार्मिक आस्थाका आधारमा धार्मिक जनचेतना जगाउने र हाम्रा अनुशासन धार्मिक आचार संहितालाई अगाडि बढाउने गरी त्यही रूपमा अगाडि बढ्नेछौँ। आगामी दिनदेखि पनि हामीले निरन्तरता दिनेछौँ। आर्थिक बोझका साथमा होइन, केवल विशुद्ध धार्मिक व्यक्तित्वहरूलाई उपस्थित गराएर उहाँहरूका माझबाट धार्मिक शास्त्रका मर्यादापूर्ण ज्ञानगुणले भण्डारले भरिएका प्रवचनहरू, कार्यक्रमहरू अगाडि बढाउनेछौँ र हाम्रा यहाँ पढ्न अध्ययनरत रहेका विद्यार्थीहरूलाई त्यही खालको पाठ सिकाउनेछौँ। हामीले समाजले पनि धार्मिक ग्रन्थबाट, हाम्रा वैदिक सनातन हिन्दू धर्मबाट हाम्रा ऋषि महर्षिहरूले आर्जन गरेका ज्ञान गुणलाई समाजमा पुर्याउनेछौँ। त्यही कार्यक्रम गर्दै यहाँसम्म आएका थियौँ र यो वर्ष हाम्रो ज्ञान यज्ञका साथसाथ द्रव्य यज्ञ पनि सम्पन्न भएको छ। यो कार्यक्रमलाई आफ्नो सुमधुर स्वरका साथमा श्रीमद् भागवतको मर्मलाई छुने गरी, भागवतको मर्मलाई नबिग्रने गरी वाचन गरिदिनु भएकोमा हाम्रा सिन्धुपाल्चोक निवासी पण्डित श्रद्धेय पण्डित अच्युत कृष्ण अधिकारीज्यू, जसले आफूलाई प्रदान गरिएको दान रकम पुस्तकमा चढाइएको भेटीका साथमा उहाँले हामीलाई जुन संस्थासँग नाता जोड्न पुग्नु भएको छ, त्यो संस्थासँग नाता जोड्न पुग्नु भएको त्यो आर्थिक सहयोगलाई समेत उल्लेख गर्ने गरी हामीले रु 10,136 रुपियाँ उहाँले यो संस्थासँग आजीवन सदस्यताको सम्बन्धका साथमा यो रकम समेत प्रदान गर्नुभएको छ। प्रमुख वाचकको भूमिका निर्वाह गर्नुभयो, त्यसका लागि भोलि भोलि धन्यवाद दिँदै फेरि आफूले प्राप्त गरेको दान रकमबाट पनि रु 10,136 रुपियाँ आर्थिक सहयोग गरी संस्थासँग नाता जोड्न पुग्नु भएको छ। यस अर्थमा फेरि फेरिका हरेक यज्ञ यागादीहरूमा पनि उहाँको अभिन्न सम्बन्ध रहनेछ भन्दै उहाँलाई भोलि भोलि धन्यवाद प्रदान गर्नुका साथै उहाँलाई हामीले यस यज्ञमा आयोजक मण्डलीबाट, आयोजक तर्फबाट प्रदान गरिने दक्षिणाका साथमा यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म उहाँलाई अगाडि आह्वान गर्दैछु र संस्थाका आयोजक अध्यक्ष भेषराज दुवाडीलाई यो प्रमाणपत्र र उहाँलाई प्रदान गर्ने श्रद्धाको दान नगद दक्षिणा समेत प्रदान गरिदिनु हुन अनुरोध पनि गर्दछु।
यो हाम्रो धनधान्यान्चल ज्ञान महायज्ञमा हामीलाई अमृतमय वचन सुनाएर, सङ्गीतमय कथा वाचन गरेर हामीलाई आनन्द धनधान्यले पूर्ण गरेर यो संस्कृत भाषाको संरक्षण, यस श्रीराम मन्दिर वैदिक संस्कृत गुरुकुललाई विद्यापीठ स्थापना गर्ने हाम्रो यहाँ मूल आयोजक समितिको लक्ष्य पूर्ति गर्नका लागि निरन्तर रूपमा हाम्रा उहाँका अमृतमय वचनहरूले हामीलाई रसपान गराउनुभयो। यो अमृतमय वचनलाई हामीले कदापि पनि भुल्न सक्दैनौँ। त्यसैले हाम्रो यो मूल आयोजक समितिले सिन्धुपाल्चोक निवासी तपाई श्री पण्डित अच्युत कृष्ण अधिकारीज्यूले वैदिक सनातन धर्म संस्कृतिप्रति अपार श्रद्धा र आस्था राखी श्रीराम मन्दिर सत्सङ्ग भवन तथा श्रीराम वैदिक संस्कृत गुरुकुलमको स्थापना एवं उत्तरोत्तर प्रगतिका लागि तन मन र धन अधिकृत एवं संस्थाका यस श्रीराम मन्दिरका संस्थापक अध्यक्ष श्री हरिबहादुर थापाको संयुक्त रूपमा यो अर्पण गरिदिनु हुन र गुरुलाई यो ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
विशिष्ट अतिथिज्यूहरू र उपस्थित आमा बुवा सम्पूर्ण श्रद्धेय श्रद्धालु भक्तजन, आज यस जयमङ्गला चितवन स्थित श्रीराम मन्दिर वैदिक संस्कृत गुरुकुलमले आयोजना गरेको श्रीमद्भागवत धनधान्याञ्चल ज्ञान महायज्ञमा मलाई प्रमुख वाचनको रूपमा यहाँहरूले आमन्त्रण गर्नुभयो अनि अपार माया गरेर यो श्रीमद्भागवत ज्ञान महायज्ञलाई एउटा भव्य र सभ्यताका साथमा जुन यहाँसम्म आयौँ, हामी अहिले यो समापनको अवस्थामा आइपुग्यौँ र यहाँ हाम्रो जे जति रकम उठेको छ, जुन हामीले लक्ष्य लिएका छौँ त्यो लक्ष्यमा हामी अघि बढ्नेछौँ र म पनि यो गुरुकुलमको एउटा सदस्य बन्ने मैले पनि इच्छा राखेर अब म पनि गुरुकुलमबाट यहाँहरूका साथसाथमा अघि बढ्ने बाचा गर्दै र हामीले जुन लक्ष्य लिएर यस ज्ञान महायज्ञको आयोजना गरेका छौँ त्यो लक्ष्यमा हामी पुग्नेछौँ र पुग्नु पर्दछ भन्ने अर्को वचनबद्धता। त्यसै गरी मैले वाचनका क्रममा यहाँहरूलाई कतिपल्ट नबोल्नुहोस्, हल्ला नगर्नुहोस्, त्यसै गरी केही भने होला, त्यतिखेर कुनै शब्दले यहाँहरूलाई बिजेको भए त्यो मैमाथि फिर्ता गरिदिनु होला र यो अन्जान बालकले जानेन भन्ने कुरा पनि महसुस गरिदिनु होला। र भोलि भोलिका कार्यक्रममा चाहे ठुलो चाहे सानो चाहे सार्वजनिक चाहे व्यक्तिगत भागवत महान हुनुहुन्छ र भागवत वाचनको लागि यहाँहरूले सम्झेको अवस्थामा मेरो शरीर स्वास्थ्य र समयले भ्याउँदाखेरिमा यहाँहरूका साथमा फेरि फेरि पनि म आउनेछु भन्ने यो वचनबद्धताका साथमा हाम्रो लक्ष्य परिपूर्ण हुनेछ। यही सन्देश दिँदै र सम्पूर्ण संयोजकज्यू हाम्रो अध्यक्षज्यू हुनुहुन्छ यस गुरुकुलमका, त्यसै गरी अरू धेरै गुरुजनहरू यहाँ हुनुहुन्छ, पहिलेदेखि खटेर आउनुभएका धेरै यहाँ आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा भव्य र सभ्य यो कार्यक्रम भएको छ र हजुरहरूले जसरी मलाई यो चितवनमा ल्याएर एउटा चिनाउने अवसर दिनुभयो, यसमा मैले आफूलाई पनि कृतकृत्य मान्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हरि ओम तत्सत्।
पुगेका छौँ, तर बाँकी कार्यक्रमहरू हाम्रो दाता महानुभावहरूका कदर पत्रहरू हाम्रो यी धेरै थन्किराखेका छन्। उहाँहरू बाहिर अथवा भित्र सभा हलमा पर्खिरहनु भएको होला। हामी कार्यक्रमलाई निरन्तरता नै दिनेछौँ र अब यो आजको यस समापन कार्यक्रमको विशिष्ट अतिथि एवं रत्ननगर नगरपालिकाका निमित्त कार्यकारी अधिकृत श्री सीताराम पोखरेलज्यूलाई आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हामीले विगत 9 दिनदेखि सञ्चालन गरेको श्रीमद् भागवत तथा धनधान्यचल महायज्ञको आज समापन सत्र चलिरहेको छ। यस समापन सत्रका सभापति तथा मूल आयोजक समितिका संयोजक भेषराज दुवाडीज्यू, वरिष्ठ विद्वान प्रमुख वाचक पण्डित अच्युत कृष्ण अधिकारीज्यू, त्यसै गरी यस संस्थाका संस्थापक अध्यक्ष तथा संरक्षक कृष्ण प्रसाद दुवाडीज्यू, यसै गरी मञ्चमा रहनुहुने विभिन्न समाजसेवी, राजनैतिक व्यक्तित्व, नेपाल रेडक्रस सोसाइटी तथा पञ्चकन्या बहुमुखी क्याम्पसका सञ्चालन समितिका अध्यक्षज्यू र त्यसै गरी समस्त उपस्थित आदरणीय महानुभाव र उपस्थित अगाडि रहनुहुने आदरणीय भक्तजन तथा बाआमा दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक नमन अर्पण गर्न चाहन्छु। नमस्कार। यहाँ यो धर्मको विषयमा, हिन्दुत्वको विषयमा, शास्त्रको विषयमा के गर्यो भने धर्म हुने, के गर्यो भने अधर्म हुने, के गर्दा अध्यात्म हुने, के गर्दा पाप लाग्ने, यो विषयमा मैले फिटिक्कै भन्दा पनि भन्दिनँ, भन्न पनि जान्दिनँ, भन्न खोज्दा पनि खोज्दिनँ, किनभने यहाँसम्म त यहाँहरूले 9 दिनसम्म विभिन्न खाले कुराहरू सुन्नुभयो। त्यस कारणले यो विषयवस्तुमा मैले प्रवेश गर्ने जमर्को पनि गर्दिनँ। तैपनि म व्यक्तिगत रूपमा पनि यो यही ठाउँमा हुर्केको र अहिले संस्थागत रूपमा नगरपालिकाको तर्फबाट प्रस्तुति भए पनि म आफू पनि यस श्रीराम मन्दिर तथा वैदिक गुरुकुलम मेरो परिवार सदस्य मुठीदाता समेत रहेको र म हिजोदेखि यस संस्थासँग चिरपरिचित रहेको नाताले र यो संस्थाको स्तर वृद्धिका लागि, यस संस्थाको गरिमा वृद्धिको लागि, यस संस्थाको क्षमता वृद्धिको लागि भनेर एउटा पवित्र उद्देश्य राखेर आयोजना गरिएको हुँदा केही हाम्रा रत्ननगर क्षेत्रभित्र, हाम्रो पूर्वी चितवन क्षेत्रभित्र भएका यो धार्मिक आध्यात्मिक मठ मन्दिरहरूको वर्तमान अवस्था के गर्न खोजेको, के भइराखेको छ र अहिले केही केही संस्थाहरूले कसरी राम्रो गर्न खोजिराखेका छन् भन्ने विषयमा थोरै कुराकानी राख्न चाहन्छु। र त्यसपछि यस संस्थासँग नगरपालिकाले कसरी काम गर्छ भन्ने विषय थोरै राख्छु र मेरो कुरो टुङ्ग्याउँछु। अहिले के छ भने हामी यो एक किसिमको स्वर्णयुग पनि हो। धर्म गर्नको लागि यति धेरै सुविधा, यति धेरै सम्पन्नता, यति धेरै साधन पहिलाको मान्छेहरूलाई थिएन। अहिले हामीसँग सबै चिज छ, साधन, स्रोत, विज्ञान, प्रविधि यति सजिलो छ कि यसले धार्मिक हुनलाई, धर्म गर्नलाई असाध्यै सहयोग पुगेको छ, टेवा पुगेको छ। त्यसको बावजुद के छ भने हामीले धर्मलाई एउटा सीमित मन्दिरमा विस्तार गर्ने हाम्रो अवस्था छ। मैले समग्र समाजलाई भन्दैछु है, चोकै पछि मन्दिर बनाउने, टोलै पछि मन्दिर बनाउने र भगवानलाई आफ्नो नजिकको पात्र बनाउनु खोज्ने प्रवृत्ति। त्यो चोकमा मन्दिर बन्यो, अब हाम्रो चोकमा नै बनाउने थिए, 20 घर मिलेर बनाऊँ अनि हामी बसेर कीर्तन गर्ने, यस्तो खालको पनि विकास भइरहेको छ। यति धेरै मन्दिर छ, यति धेरै मन्दिर छ हाम्रो रत्ननगर नगरपालिका क्षेत्रभित्रै 19वटा कुरा गर्दा पनि चोकै पछि मन्दिर छ, तर कुनै पनि मन्दिरको स्तर उपयुक्त स्तर छैन। तर यहाँ भइदिएको के छ भने हामीसँग केही यस्ता धार्मिक धरोहरहरू छ, जस्तै नामै लिनु पर्दाखेरिमा हामीसँग अब हरिहर मन्दिर छ, हामीसँग श्रीराम मन्दिर छ, हामीसँग चाहिँ अहिले एकदम अग्रगतिमा गइराखेको राम्रो चाहिँ एउटा धार्मिक रूपमा बढिराखेको श्रीकृष्ण प्रणामी मन्दिर छ। त्यसै गरी पार्वती गङ्गा पार्वती शिवघाट भन्ने त्यहाँ एउटा चाहिँ महारुद्र शिवालय मन्दिर छ, त्यहाँ पनि धेरै सम्पदाहरू छ। यो भएका 4-5वटा सम्पदाहरूको स्तर वृद्धि गरेर हाम्रो श्रीवृद्धि गर्नेतर्फ हाम्रो सोसाइटीले, हाम्रो समाजले, हाम्रो भिजनले, इभन नगरपालिकाले पनि भनौँ, जीविसले, यहाँका चाहिँ राजनैतिक व्यक्तित्वहरूले त्यतातिर चाहिँ प्रोत्साहन है, प्रोत्साहन स्वरूपको चाहिँ अङ्क नगर परिषदबाटै पास गरेर दिँदै जाने। त्यो 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष हुनसक्छ, सधैँ त हुन सक्दैन। जतिखेरसम्म यसको क्षमता विकास भइसकेको हुनेछ त्यो बेलासम्म गर्ने भन्ने नीतिसहितको एउटा निर्णय चाहिँ मैले लिएर आएको छु। मैले यो चाहिँ हाम्रो आदरणीय सरलाई चाहिँ यो चिठी, यो चाहिँ चेक बनाएर ल्याउन विभिन्न प्राविधिक प्रशासनिक कठिनाइले असम्भव भएको कारणले यो चाहिँ एउटा अर्ध चेक जस्तो छ, मैले संयोजकलाई हस्तान्तरण गरेँ। र यसै विषयमा पनि फेरि नगरपालिकासँग यसको गुरुकुलमको भविष्य कसरी चाहिँ बढाउने भनेर सहकार्य गर्नलाई पटक पटक संस्थागत रूपमा छलफल पनि बढोस् भन्ने मैले चाहिँ यहाँ चाहिँ निवेदन गरेँ र अन्तमा यो समग्र कार्यक्रमको सफलताको हार्दिक शुभेच्छा प्रकट गर्दछु र अन्तमा सबै यहाँ लाग्नुहुने सबैजनालाई पनि म हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। विशेष गरी प्रमुख वाचक रूपमा रहनुहुने विद्वान पण्डित अच्युत कृष्ण अधिकारीज्यूलाई पनि हार्दिक यस नगरमा आएर यहाँको श्रीवृद्धिको लागि यहाँले जुन आफ्नो प्रतिभा प्रस्तुत गरेर यत्रो सङ्कलन गर्नलाई मद्दत पुर्याउनु भयो, उहाँको लागि भोलि भोलि धन्यवाद दिन चाहन्छु र यो गुरुकुलमको उत्तरोत्तर भविष्यको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, ओम स्वस्ति।
धन्यवाद। रत्ननगर नगर।
प्रमुख वाचक एवं यस समापन कार्यक्रमका विशिष्ट अतिथि आदरणीय अच्युत कृष्ण अधिकारी गुरुज्यू, अर्का विशिष्ट अतिथि रत्ननगर नगरपालिका कार्यालयका निमित्त कार्यकारी प्रमुख सीताराम पोखरेलज्यू, यसै गरी यस संस्थाका संरक्षक एवं संस्थापक अध्यक्ष कृष्णप्रसाद गुरु, जयमंगला कलेजका सञ्चालक समितिका अध्यक्ष श्री विश्वनाथ खनालज्यू, नेपाल अन्डा उत्पादक केन्द्रीय अध्यक्ष श्री शिवराम केसीज्यू, आदरणीय दिदी हरिमाया र उपस्थित हुनुभएका सम्पूर्ण मेरा अग्रज दाजुहरू, बुवाहरू, आमाहरू, दिदीबहिनी, दाजुभाइ र यस गुरुकुलका प्राचार्यज्यूहरू, शिक्षकज्यूहरू, बटुक भाइहरू र पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण समुदायहरूमा मेरो विनम्र ओम स्वस्तिको नमस्कार टक्राउन चाहन्छु। र यसै गरी आजका अर्का विशिष्ट अतिथि नेपाल के अरे चितवन युवा सञ्जाल समन्वय समितिका आदरणीय बहिनी आउनुभएको छ, उहाँलाई पनि। र आज जसरी हामी यो कार्यक्रम गरेर समापन गर्दैछौँ, सायद हामी यही हलमा बसेर कार्यक्रम तयारी गर्दै रहँदाखेरि, मिटिङ बोलाइरहँदाखेरि भ्याइँदैन कि, ढिलो हुन्छ कि, 10-20 लाख रुपियाँ पैसा नै उठ्दैन कि, गर्न मात्रै हुन्छ कि भनेर हामी धेरै चिन्तित थियौँ। र मैले सम्पूर्ण अग्रजहरूलाई, साथीहरूलाई, समितिमा हुनुभएका अन्य सम्पूर्ण पदाधिकारीहरूलाई विनम्र अनुरोध गरेका थिएँ, धेरै समय हामीसँग छैन र एउटा कार्यक्रमलाई महिनौसम्म, एक महिना दुई महिना अगाडिदेखि योजना बनाएर अगाडि सारेर धेरै खट्न मिल्ने हामी कोही पनि खाली मान्छे छैनौँ। त्यसले गर्दाखेरि मलाई 21 गते पनि, 21 गते बिहानबाट भए पनि खट्दाखेरि पनि यो सफल हुन्छ भन्ने कुरा म विश्वस्त थिएँ। तर हामीलाई त्योभन्दा अगाडि 8-10 दिन टाइम बाँकी थियो र जुन हिसाबले उत्साहजनक रूपमा पछिल्ला दिनहरू यो कार्यक्रमको चाहिँ हाइट बढ्दै गयो। मलाई के लाग्थ्यो भने म बिहान 4 बजीबाट फोन गर्थेँ, 11 बजी रातिसम्म फोन गरिरहेको हुन्थेँ। अब मलाई पो चासो परेको छ, म यो चाहिँ आयोजकको चाहिँ मूल समारोह समितिको संयोजक भएँ, बढीभन्दा बढी चाहिँ एउटा जिम्मेवारीले पनि पदले पनि बढी टेन्सन हुँदो रहेछ। अब मलाई के थाहा, अब 4 बजे फोन गर्दा को सुतिरहनु भएको हुन्थ्यो, कोही गाई धोइरहेको हुनुहुन्थ्यो, कोही गोबर फालिरहेको हुनुहुन्थ्यो, कोही कहाँ के हुनुहुन्थ्यो, के भन्नु ठान्नुभयो। 11 बजीसम्म फोन गर्थेँ, त्यति बेला पनि के भन्नु ठान्नुभयो। तर यसो घडी हेऱ्यो, अब मलाई अब भोलि बिहान कतिजनालाई बोलाउने, कहाँ कहाँ सहयोग माग्ने भन्यो, योजना बनायो। बिहान 4 बजी उठ्यो, नाम लेख्यो, त्यहाँबाट फोन गर्न थाल्यो। तर पछिल्लो 3 दिन आएर के भयो भने मैले लाख लाख रुपियाँ दिने व्यक्तिहरू भाटमा पुग्नै भ्याइन, जहाँ बोल्यो त्यहीँ दिनुभयो, जसलाई फोन गर्यो त्यहीँ दिनुभयो, कुनै एउटा व्यक्तिले वचन फर्काउनु भएन। ल भेषाजी तपाईँले भने 1 लाख रुपियाँ मैले कहाँबाट दिने, किन दिने, कसलाई दिने भन्नु भएन, किनभने हाम्रो एजेन्डा अत्यन्तै मर्माहित थियो। हामीले यस श्रीराम मन्दिरलाई एउटा पर्यटकीय धार्मिक स्थल र एउटा चाहिँ संस्कृत विद्यापीठ बनाउने भन्ने यो दुईटा हाम्रो मूल नारा थियो। त्यो नारा सुन्ने बित्तिकै सम्पूर्ण उद्योगी, व्यवसायी र सम्पूर्ण सहयोगीदाताहरू, जुन परिवारहरूले धेरै अगाडिदेखि यसको सृष्टिकालदेखि, यसको सुरुवातदेखि, जस्तो हरिबहादुर थापा दाइले कुनै बेला यहाँ सायद 8-10 कट्ठा जग्गै बेचेर यसलाई सुरुवात गर्नुभयो होला। त्यसै गरी हैसियत अनुसार मैले पनि मेरो आफ्नो उमेर अनुसार 17-18 वर्षको उमेरमा यहाँ एउटा कोठा खोलेँ।
त्यति बेला 2 कट्ठा बेचेर यो कोठा बनाउनु पर्ने थियो, त्यो बनाएँ। मैले जान्ने भएपछि, मैले चाहिँ व्यवहार गर्न थालेपछि नसक्ने कुरा पनि आँटेर गरेर गरियो, केही चाहिँ व्यवहारहरू भद्रगोल भए सम्हालियो, तर यो श्रीरामको आशीर्वादले राम्रै भइरहेको छ। र त्यस कारणले गर्दाखेरि दान गर्ने व्यक्तिहरूलाई हानि हुँदो रहेछ र दानीलाई कहीँ न कहीँबाट चाहिँ एउटा चाहिँ भगवान्ले परिपूर्ति गर्दो रहेछन् भने जस्तै गरी यसपालि गर्नुभएको सहयोगलाई अत्यन्तै अत्यन्तै सम्पूर्ण बजारवासीहरू र सम्पूर्ण विभिन्न समिति उपसमितिमा बसेर खट्नुहुने र धेरै के भने यो समितिमा लगभग मभन्दा धेरै अग्रजहरू नै हुनुहुन्छ, बुवाहरू नै हुनुहुन्छ, अङ्कलहरू नै हुनुहुन्छ र मेरो आदरणीय गुरुहरू हुनुहुन्छ र उहाँहरूको साथमा बसेर जुन मैले यो कार्यक्रम गर्न पाएँ र बाहिरबाट धेरै दाइहरूले धेरै साथीहरूले सहयोग गर्नुभयो र व्यापक रूपमा चाहिँ यो पूर्वी क्षेत्रको चारैवटा नगरपालिकामा एकै दिनमा मैले 55 किलोमिटरसम्म गाडी आफै चलाएर आफै बिहान टाँसेँ, किनभने भोलिपल्ट मोटरसाइकल र्याली थियो र त्यो बाटो कति ग्राभल छ, कति खाल्टो छ, कति हिलो छ, कुन बाटो जानुहुन्छ कुन बाटो जानुहुन्न, यो विभिन्न कुरामा केही समय सुरुवातमा मलाई अलिक बढी सास्ती भयो र अलिकति बढी सहयोग नजुट्ने हो कि सल्लाह नजुट्ने हो कि भन्ने पनि पिर भयो। तर त्यो समयले चिर्दै लग्यो, सबैजना एक दिन अर्को दिन गर्दै गर्दै आएर सहयोग जुट्नुभयो र पछिल्लो समय आएर सम्पूर्ण बजारवासीहरू र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी गुरुहरू सम्पूर्णले सहयोग गर्नुभयो र हामीले सुरुमा त अब बढाउँदै गएको हो, 20-30 लाख रुपियाँ भए पनि एक वर्ष गुरुकुल चलिहाल्छ गरौँ होइन। अब त्यसपछि भयो भने फेरि अलिकति माहौल बढ्दै गयो होइन, अब +2 बनाऊ, विवाह मण्डप बनाऊ, एउटा चाहिँ लाइब्रेरी चाहिँ गर्ने चाहिँ इच्छा कामना थियो। हाम्रो डेनमार्क निवासी श्री सोम सापकोटाज्यूसँग करिब करिब त्यो संस्थाको प्रतिनिधित्व गरेर बहिनी आइरहनु भएको छ। करिब करिब 6 महिनाभन्दा अगाडिदेखि यो धार्मिक पुस्तक सम्बन्धी चाहिँ एउटा लिस्ट हामीले पठाएका थियौँ। त्यो लिस्ट अनुसार उहाँले ठिक छ भेषराजजी, अब तपाईँहरू यत्रो कार्यक्रम गर्दै हुनुहुन्छ भने यही कार्यक्रमको चाहिँ मेसो पारेर हामीले चाहिँ त्यसलाई सेट गरिदिन्छौँ भन्नुभयो। एउटा मलाई कतिले पर्दाको चाहिँ सौजन्य गर्नुभएको छ, कतिले रङ सौजन्य गर्नुभएको छ, कतिले टोयलेट सौजन्य गर्नुभएको छ, कतिले बाथरुम सौजन्य गर्नुभएको छ, कति एउटा चाहिँ मापदण्डको हिसाबले पनि बढ्नेछन्, जसले गर्दाखेरि भोलि हामीले गरेका लगानीहरू भोलि सयौँ वर्षसम्म प्रयोग गर्न सकिने अवस्थामा हुनेछ। हाम्रो सीताराम सरलाई, कार्यकारीज्यूलाई हरेकचोटि मैले के भन्ने गरेको छु हात जोडेर भने कमसेकम यो संस्था अघि सरले भनिसक्नुभयो आफै खुट्टामा उभिन नसक्ने भएसम्मका लागि कम्तीमा एउटा माविको वार्षिक रूपमा दिनुभयो भने अरू दाल चामल चाहिँ चलाउने चिज त हामी जो गरेकै छौँ र आवश्यक पर्ने बिल्डिङहरू यस्तै खालका कार्यक्रमहरू बेला बखतमा गरेर तयार गर्ने जमर्को गरेकै छौँ। बन्न लागेको चाहिँ संस्कृत विद्यापीठ र यो राम मन्दिर र यसलाई हजुरहरूले केही समयमा 6-8 महिनाभित्रमा यसको धेरै चिजहरू परिवर्तन देख्नुहुनेछ। त्यसै गरी रङ पेन्ट लाउन सक्ने गरी हामीले जुनसुकै संस्थाले पनि प्रयोग गर्दाखेरि 2-4 हजार रुपियाँ यसलाई बिल काटेर यसलाई यसको चाहिँ खुद्रुकेमा हालेर यसलाई चाहिँ सदा, किनभने अघिल्लो धेरै वर्ष अगाडि टावर राखियो तर यो घरको चाहिँ त्यति धेरै बलियो जग नभएको हुँदाखेरि हामीले त्यसो जति सकिन्छ जग मात्रै हाल्न सकिन्छ कि एक तल मात्रै गर्न सकिन्छ कि बजेट हिसाब गरेर दाताहरूलाई छामेर दिनुभएको पैसा गर्नुभएको बनाएर यसलाई सुरक्षित रूपमा, व्यवस्थित रूपमा र एउटा पारदर्शी रूपमा यसलाई अगाडि बढाउनलाई मलाई सम्पूर्ण अग्रजहरूले र सम्पूर्ण समितिका खट्नुहुने, सहयोग गर्नुहुने सम्पूर्ण समितिहरू, उपसमितिहरू, विद्यार्थी, शिक्षक, गुरुहरू, पूर्व अध्यक्षज्यूहरू र समाजका सम्पूर्ण प्रतिष्ठित व्यक्तिहरू र मलाई अहिले गर्व के छ भने हामीले गरेको कार्यक्रममा देशै के अरे जिल्लैभरिका संस्थागत रूपमा जिल्लैभरिका चितवन उद्योग सङ्घ, चितवन उद्योग वाणिज्य सङ्घ, खैरेनी उद्योग वाणिज्य सङ्घ, क्षेत्रीय होटल सङ्घ र रेवान सौरा, चितवन गोर्खा समाज र यसै गरी नेपाली काङ्ग्रेस पार्टी कार्यालयले पनि हामीलाई 1,01,000 रुपियाँ हामीले सायदै पार्टी राजनीतिक दलहरूले यस्ता खालका चाहिँ कार्यक्रमहरूमा सहयोग गरेको मैले सायद देखेको थिइनँ, किनभने सधैँ सहयोग हामीसँगै मागिरहनुहुन्थ्यो। तर यसपालि हाम्रा चाहिँ विशेष गरी नेपाली काङ्ग्रेसका कोषाध्यक्ष श्री शङ्कर गणेशज्यूलाई मैले शिवराम दाई यहीँ हुनुहुन्छ, उहाँ आइरहनु भएको थियो, उहाँले व्यक्तिगत दिन लागेको चिजलाई पनि तपाईँहरू चाहिँ सङ्गठित भएर आइदिनु भयो भने अरू दल अरू चाहिँ हामीलाई त के छ, हामी त एउटा समाजसेवामा एउटा चाहिँ सामाजिक क्षेत्रमा लागेका मान्छेहरू, हामी सबै दलबाट सबै भएका दलहरूले हामीलाई चाहिँ एउटा सङ्गठित भएर सबै दलबाट चाहिँ अलिकति पैसा आउँछ कि भन्ने हिसाबले साङ्केतिक हिसाबले उहाँलाई रिक्वेस्ट गर्दाखेरि ल ठिक छ, म नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिबाट चाहिँ 1,01,000 रुपियाँ चाहिँ तपाईँहरूको चाहिँ कार्यक्रमलाई चाहिँ सफलताको लागि मन्दिरलाई भनेर पैसा दिन मिल्ने अवस्था छैन, किनभने सबै जात धर्मले मन्दिर खोलेका छन्, चर्च खोलेका छन् र चाहिँ मस्जिद खोलेका छन् र भन्दाखेरि हाम्रो त मन्दिर भनेर हामीले मन्दिर कुनै बनाउन लागेको होइन, रङ पेन्ट गर्न लागेको होइन, हामी त संस्कृत विद्यापीठ हो भनेपछि संस्कृत विद्यापीठ सञ्चालन के अरे निर्माणार्थ भनेर 1,01,000 रुपियाँ दिनुभयो। त्यो भनेको चाहिँ के भने हाम्रो देशमा धेरै नभए पनि अरू चिज धेरै विकास नभए पनि दलका विकास भएका छन्। सबै दलले चाहिँ सहयोग गरिदियो भने 5-7वटा 10वटा दलले गरिदियो भने 8-10 लाख रुपियाँ होला भनेर कल्पना गरेर सुरुवात गराएको, त्यसमा सहयोग गरिदिनु भयो। त्यसको लागि विशेष गरी नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूलाई पनि म त्यो धन्यवाद गर्न चाहन्छु। यसै गरी अरू राजनीतिक दलहरू अरू सम्पूर्ण हामीलाई त सबैले चाहिँ सकारात्मक हिसाबले सहयोग गर्न आइदिनु भयो भने हामीलाई हाम्रो लक्ष्य पुरा हुन परेको छ र हामीलाई सहकार्य गर्नु परेको छ र हामीलाई सल्लाह सुझाव चाहिएको छ। त्यसले गर्दाखेरि हामी चाहिँ सम्पूर्णको चाहिँ सहयोग स्वीकार्नलाई तयार छौँ र विशेष गरी स्थानीय उद्योगपतिहरूबाट हामी अहिले जान भ्याएका छैनौँ। हामीलाई चाहिँ एउटा सजिलो के भएको छ भने आज बिहानसम्म पनि 5-7 जना साथीहरूलाई रिक्वेस्ट गर्दाखेरि आज बिहान पनि 5-7 लाख रुपियाँ 10 लाख रुपियाँ उठेको छ र भ्याउँदा वातावरण अलिकति कम भएको हुनाले अलिकति पैसा र फेरि हामी निकट भविष्यमै सार्वजनिक खर्च सम्बन्धी सार्वजनिक कार्यक्रम अगाडि बढाउँदैछौँ, त्यसमा पनि हामी निमन्त्रणा गर्नेछौँ, आइदिनु होला भन्दै आजको यस महायज्ञको चाहिँ समापन समारोह समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।
जय होस्। अब हामी यहाँ फेरि दानवीर दानदाताहरूको नाम लिन गइरहेका छौँ। त्यसै गरी कृष्ण कणेलज्यू रनपा 13बाट रु 5500 दान गर्नुभएको छ। हामी उहाँलाई सम्मानका लागि आमन्त्रण गर्दछौँ। भगवानसँग हामी कामना गर्दछौँ। जय होस्। जोरदार रूपमा तालीले स्वागत गर्दछौँ।
त्यसको लागि माफ गर्नुहोला, हजुरहरू आइपुग्नु भएछ, उहाँहरूलाई गरिदिनु होला त्यो गुरुलाई।
जय होस्। हामी यहाँ सम्मानको लागि आमन्त्रण गर्दछौँ। जोरदार रूपमा तालीले स्वागत गर्नुहोला। उहाँहरूले जुन धार्मिक किताब यहाँ उपलब्ध गराउनु भएको छ भागवत, जय होस्। उहाँहरूले जय होस्।
उहाँहरूले डेनमार्कबाट फोन भएर सम्पर्क गरेर हेटौँडादेखि अस्तिदेखि आउन कोसिस गरिरहनु भएको थियो र आज आउन सफल हुनुभयो। यसै गरी
हामी यहाँ प्रमाणपत्र हेरेका छौँ, भेटेपछि उहाँलाई प्रमाणपत्रले पनि सम्मान गर्नेछौँ। 10,000 को बराबरीको सहयोग गर्नुभएको छ, उहाँलाई तालीले स्वागत गर्नुहोला। त्यसै गरी युथ भिजन इन्भेस्टमेन्ट कम्पनी उहाँले 15,000 बराबरीको पुस्तक यो लाइब्रेरीलाई हस्तान्तरण गरिसक्नु भएको छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्नुहोला। त्यसै गरी श्री इन्दिरा सङ्ग्रौला मिनाज्यू उहाँले 10,000 बराबरीको पुस्तक प्रदान गर्नुभएको छ, जोरदार तालीले स्वागत गर्नुहोला। श्री सोनम सापकोटाज्यू जर्मन निवासी हुनुहुन्छ, उहाँले धार्मिक पुस्तकहरू प्रदान गर्नुभएको छ, उहाँलाई पनि हामी सम्मान गरिरहेका छौँ। त्यसै गरी त्यसै श्री देवीलाल गैरेज्यूले युकेबाट उहाँले 25,000 बराबरीको पुस्तक दान गर्नुभएको छ। जोरदार तालीले स्वागत गर्नुहोला। श्री हेमकान्त सेढाईज्यू उहाँले 50,000 बराबरीको पुस्तक दान गर्नुभएको छ। हाम्रो वैदिक गुरुकुलमलाई जोरदार तालीले स्वागत गर्नुहोला। त्यसै गरी सुमित्रा भण्डारीज्यू उहाँले 5,000 आर्थिक दान गर्नुभएको छ नगद र पुस्तक सहित उहाँलाई पनि हामी सम्मान गरिरहेका छौँ। जोरदार तालीले स्वागत गर्नुहोला। जय होस्।
अब गुरुलाई हामी एयरपोर्ट पुर्याउने कार्यक्रम छ, प्लेनको टाइम भइसकेको छ। अब बाँकी रहेका सम्मानहरू हामी पर्सि यो खर्च सार्वजनिक गर्ने कार्यक्रममा पनि बोलाउनेछौँ र त्यति बेला पनि कोही उपस्थित हुन सक्नु भएन भने त्योभन्दा बाँकीलाई हामी घर घरमा पुर्याउनेछौँ। यसलाई सुरक्षित राखेर सबैको घर घर पुर्याउनेछौँ। त्यसले गर्दाखेरि आज गुरुलाई पठाउनु पर्ने बेला भएको हुँदाखेरि हजुरहरू सबैलाई भान्सामा प्रसाद खाएर गइदिनु हुन, प्रसाद बाँडिदिनु हुन, सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। त्यहाँभित्र तयारी भइरहेछ, त्यसलाई कुरेर व्यवस्थित मिलाएर जानलाई अनुरोध गर्दै फेरि पनि सबैलाई चाहिँ मनैदेखि धन्यवाद दिँदै ओम स्वस्ति भन्दै म बिदा हुन्छु।